फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदा, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति
ओके, नमस्ते सबैजनालाई, नमस्कार नमस्कार नमस्कार, गुड इभिनिङ, स्वागत छ सम्पूर्णलाई, स्वागत छ। को को आउनुभएको छ ल यसो हेरौँ, भिडियो अन गरिदिनुहोस्। क्लासमा कतिजना आउनुभयो? 420 मात्रै पुग्नु भएछ आज त। कता हराउनु भएछ त हाम्रो विद्यार्थीहरू आज? फेसबुक लाइभबाट पनि 210 जना भन्दा धेरैले हेर्दै हुनुहुन्छ, अझै धेरैले हेरिदिनु होला। फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनुहोस् धेरैभन्दा धेरै। र अब यो पनि अब अस्ति भर्खरै एउटा हामीले अयब विशेष कोशी प्रदेशको एक्जाम र फिडब्याक गराएको जस्तो लाग्थ्यो, अस्ति भर्खरै गरे जस्तो लाग्थ्यो, आज फेरि एक हप्ता भइसकेछ। आज पनि शनिबार हो र आजको शनिबार हाम्रो अनमीको पालो रहेको छ, हामी अल्टरनेट गर्छौँ। अब फेरि अर्को हप्ता अयबको पाठ्यक्रम अनुसार बन्छ। यसरी चाहिँ अहिले हाम्रोको मेन फोकस रहेको कोशी प्रदेशमा धेरैभन्दा धेरै विद्यार्थी सफल गराउनको लागि हामी यसमा अलिकति धेरै लागि परेका छौँ र त्यसै अनुरूप यो नयाँ पाठ्यक्रम अनुसार जुन सेक्सन सी थप गरेको छ त्यो सेक्सन सीलाई समेटेर आजको पनि नमुना परीक्षा यहाँहरू ओपन इक्जाम हो। यो चाहिँ हाम्रो क्लासभित्र र क्लास बाहिरको सम्पूर्ण परीक्षार्थीहरूले दिनुपर्ने इक्जाम यो शनिबारको परीक्षा 7 बजेदेखि सञ्चालन भएको थियो र अब भने यसको सबमिट गर्ने टाइम छैन, हामीले क्लोज गरिसकेका छौँ। यो उत्साहपूर्ण सहभागिता आज हामीले देखेका छौँ शनिबारको परीक्षामा। मात्र एक घन्टाको समय है, मात्र एक घन्टाको समय भए पनि हेर्नुहोस् त 1030 जनाले चाहिँ परीक्षा दिनुभएको छ। वानली एक घन्टामा, एक घन्टा मात्रै लिङ्क दिँदाखेरि पनि 1030वटा रेस्पोन्सहरू चाहिँ यहाँ प्राप्त भएको छ। यो भनेको छोटो समयमा 1030 जना, 1030वटा रेस्पोन्स यहाँ आउनु भनेको यहाँहरूको पनि सक्रिय सहभागिता छ भन्ने चाहिँ यसबाट बुझ्न सकिन्छ। अब सबैले इक्जाम दिनुभएकै होला, यदि कसै कसैले अब केही कारणवश छुटाउनु भयो भने पनि अब सोधिएका प्रश्नहरू के हुन् र तिनीहरूको आन्सर के हो भन्ने थाहा पाउनको लागि अबको 2 घन्टा जति करिब 2 घन्टा यहाँहरू फेसबुक लाइभमा र क्लासमा चाहिँ जोडेर बस्नुपर्ने हुन्छ। फेसबुक लाइभ हेर्ने साथीहरू के छ खबर, सुन्दै हुनुहुन्छ? मेरो आवाज त्यहाँ पुगेको छ कि छैन लेख्नुहोला है। सबैले फेसबुक लाइभलाई एकचोटि सेयर गरिदिनु होला आफ्नो टाइम लाइनमा पनि। कस्तो गर्नुभयो त जाँच दिने साथीहरूले आजको प्रश्न पत्र? कोशी प्रदेश विशेष अलिकति अनमीको भएर यहाँ एमसिएसको कुराहरू अलिक बढी थियो, किनभने अनमीको चाहिँ कोशी प्रदेशमा 20वटा क्वेसन त अनमी के अरे मिडवाइफरीबाट मात्रै सोध्ने भनेको छ। सेक्सन बीमा जुन मिडवाइफरी राखेको छ 20वटा प्रश्नहरू छन्, 50वटामा 20वटा क्वेसन अनमीलाई मिडवाइफरीबाट मात्रै सोध्ने हो र 10वटा सेक्सन सीबाट 30 र बाँकी रहेको सबैबाट 20वटा प्रश्नहरू चाहिँ सोधिने गर्छ। र अब हामी सुरु गर्दैछौँ आजको सेटको पहिलो प्रश्न। आज हामीसँग यो विषय विज्ञ हाम्रो सुरेश धमला सर चाहिँ स्वास्थ्य समस्याले गर्दाखेरि आइपुग्नु भएन र उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछौँ यदि हेर्दै हुनुहुन्छ भने। र उहाँको सट्टामा म आफै नै यो प्रश्नहरूको चाहिँ सोल्युसन तपाईहरुलाई भनिदिन्छु, किनभने यो प्रश्न पत्र पनि मैले नै बनाएको हो। सेक्सन सी को जो रातिसम्म काम गरेर बल्ल बल्ल बनाएको प्रश्नपत्र हो। आज फिजिकल इक्जाममा पनि हामीले यही क्वेसनमा इक्जाम गराएका थियौँ। अब पहिलो प्रश्न स्क्रिनमा देखिसकेको छ, तपाईहरुले के लेख्नुभयो आफ्नो कमेन्टमा च्याट बक्समा लेखिदिनु होला। र तपाईहरुले कमेन्ट लेख्दै गर्दाखेरि म थोरै अनमीको कोशी प्रदेशको सिलेबस पनि यहाँ अगाडि सो गर्दैछु। सुरुमा 10वटा क्वेसनहरू छ। यो 10वटा क्वेसन चाहिँ तपाईहरुको यो सेक्सन सी खण्ड सीबाट 10वटा प्रश्नहरू सोध्ने भनेको छ, जसमा चाहिँ अब यो नेपालको संविधान है, नेपालको संविधानको भाग 1 देखि 5, त्यसै गरी 13 देखि 22 सम्म र अनुसूचीहरू पढ्ने भनेको छ। योभन्दा अघिल्लो इक्जाममा पनि अनुसूचीबाटै प्रश्न थियो, यहाँहरूले इक्जाम दिनुभएको थियो भने पक्कै थाहा होला। र आजै पढेको प्रश्न पनि ठ्याक्कै आयो भन्नुभएको छ, कति राम्रो। जहिले लोकसेवामा यस्तो भइदियो भने त धेरै राम्रो हुन्छ, आजै पढेको पनि ठ्याक्कै आउँदो रहेछ है। ओके, अब यसले चाहिँ के भनेको छ भने नेपालको संविधान है पढ्नको लागि चाहिँ अब नेपालको संविधान यो हाम्रो कोशीको सेक्सन सीमा छ। म ठ्याक ठ्याक सबै जति पनि यो क्वेसनहरू छ सबै यो तपाईँको कोशी प्रदेशको सिलेबसको कन्टेन्ट भनेको यति हो, स्क्रिनमा देखिराख्नु भएको छ नि है। यसमा प्रदेश निजामती सेवा नियमावली, सुशासन, स्थानीय सरकारी सेवा गठन, दोस्रो आवधि योजना, नेपालको संविधान, वित्तीय उत्तरदायित्व ऐन है, त्यसै गरी प्रदेश निजामती सेवा ऐन छ, लोकसेवा ऐन छ, स्वास्थ्यकर्मीको सुरक्षा पदसँग सम्बन्धित कुराहरू धेरै कुराहरू छन्। यसैबाट तपाईँहरूलाई क्वेसनहरू चाहिँ आउने गर्छ। र नेपालको संविधान हामी एकचोटि हेरौँ, अघिल्लो पालि पनि यो सोधेको थियो। नेपालको संविधानको चाहिँ के छ भने अनुसूचीहरू कतिवटा अनुसूची छ थाहा छ नि तपाईँलाई है। नेपालको संविधानमा चाहिँ 9वटा अनुसूचीहरू छन्। त्यो 9वटा अनुसूचीमा पहिलो अनुसूची 1 मा के छ त भन्दाखेरि झन्डा है, अनुसूची 1 मा चाहिँ झन्डाको बारेमा छ है। त्यसै गरी अनुसूची 2 मा हेर्नुहोस् त, अनुसूची 2 मा राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी जुन अघि भर्खरै तपाईँले क्लास सुरु हुने बित्तिकै सुन्नुभयो है, यो चाहिँ संविधानको अनुसूची 2 मा राखिएको छ। यो अनुसूचीहरू चाहिँ यादै गर्नु होला तपाईँले। र 3 मा चाहिँ नेपालको निशान छाप राखिएको छ 3 मा। त्यसै गरी 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू गरेर जम्मा 9वटा अनुसूची छ। म एकैचोटि प्रश्नले सोधेको कन्टेन्टतिर जान्छु। यो प्रश्नले चाहिँ अनुसूची 8 सोधेको, अनुसूची 8 मा चाहिँ स्थानीय तहका अधिकारहरूको बारेमा उल्लेख गरिएको छ। र अनुसूची 8 मा चाहिँ स्थानीय तहका अधिकारहरू कतिवटा छन् त भनेर भनिएको छ। यो चाहिँ अनुसूची 8 भनेको चाहिँ यो 5 भयो, 8 हेर्नुहोस् है, यो अनुसूची 8 हो। अनुसूची 8 मा स्थानीय तहको अधिकारहरूको सूची भनिएको छ। यसमा चाहिँ स्थानीय तहको अधिकारहरू चाहिँ कतिवटा छ त भन्दाखेरि है, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ धेरै के छन् त अधिकारहरू चाहिँ लेखिएको छ। 1 देखि होइन 22 सम्म छ, 1 देखि 22 सम्मको अधिकारहरू चाहिँ राखिएको छ। र यसलाई चाहिँ अब तपाईँले अहिले छोटकरीमा एक्सप्लेनेसन दिनु पर्दाखेरि कसरी लेख्न सक्नुहुन्छ भने, यदि तपाईँलाई यो अहिले क्वेसनमा स्थानीयको सोधेको छ, स्थानीयको अधिकारको सट्टामा यदि तपाईँलाई सङ्घको अधिकारहरू कतिवटा छ भनेर सोध्यो भने है, सङ्घको अधिकार कतिवटा छन् भनेर सोध्यो भने 35वटा हुन्छ है। त्यसै गरी यदि तपाईँलाई प्रदेशको अधिकार कतिवटा छ नेपालको संविधानमा भनेर सोध्यो भने प्रदेशको अधिकारहरू चाहिँ यो क्रमशः सबै राखिदिएको छु मैले, 21वटा हुन्छ। र स्थानीय तहको अधिकार कतिवटा छ भनेर सोध्यो भने 22वटा छन्। र तपाईँलाई सङ्घ, प्रदेश र स्थानीयको साझा अधिकार, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार राजा अधिकारहरू कतिवटा छन् त भनेर सोध्यो भने 15वटा छन्। यो अब अहिलेको क्वेसनको सोलुसन मात्रै भयो, बाँकी तपाईँहरूले अनुसूचीहरू चाहिँ है हेर्नुहोला, अरू अरू पनि छन् यो बाहेक। अब यो चाहिँ यति चारवटा अप्सनको चाहिँ सोलुसन अहिलेको लागि तपाईँहरूले यो चाहिँ हेरिदिनु होला है त। यति बुझ्नुभयो भने मिल्यो होला तपाईँको। अब अर्कोचोटि स्थानीयको सट्टामा सङ्घको सोधे पनि प्रदेशको सोधे पनि है 35, 21, 22 भनेर चाहिँ सम्झिनु होला है। सङ्घको, प्रदेशको, स्थानीय तहको 35, 21, 22 यो सम्झिदिनु होला है त। ठिक छ, मिल्यो त तपाईँहरूको आन्सर मिलिसक्यो होला होइन? ल, कतिजनाले मिलाउनु भयो भन्ने कुरा चाहिँ हामी एकचोटि सर हेर्छौँ। ल हेर्नुहोस् त, यस्तो छ अवस्था। नेपालको संविधान पढ्नुहोस् है, अलिक पढाइ भएको छैन, नेपालको संविधान अलिक पुगेकै छैन। कोशी प्रदेशमा आउनेले संविधान पढ्नै पर्छ, संविधानबाटै धेरै क्वेसन आउने हो है। सेक्सन सी पढाइ कहिलेबाट हुन्छ भन्नुभएको छ, न्यू भिजन इटहरीमा सम्पर्क राख्नु होला। सायद 14 गतेबाट भनेको छ, 14 गते सायद शिवरात्रि होला, नहुन सक्छ, 15 देखि हुन्छ कि। सुरेश धमला सरले तपाईँलाई एक लट पढाउनुहुन्छ, मैले यता यसरी अभ्यास गराउँछु र एकचोटि लास्टमा मैले मेरो पनि नोटहरू रेडी भएपछि तपाईँहरूलाई मैले पनि रिभिजन चाहिँ गराउँछु। दुईजनै सरले पढाउने हुन्छ है सेक्सन सी चाहिँ, जसले अब 5:30 बजेको समयमा हुन्छ, यसै ग्रुपमा हुन्छ। जो अलरेडी एडमिसन गरिसक्नु भएको छ, तपाईँहरूको एडमिसन गरेर अहिले पढिराख्नु भएको सबै ग्रुपमा निःशुल्क हुन्छ यो क्लास, छुट्टै केही गर्नु पर्दैन। र पुरानो विद्यार्थीहरू 80को ब्याचहरूले चाहिँ केही एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने हुनसक्छ। सब अवस्था बुझ्नु होला। 5:30 बजे बेलुकाको 5:30 को समयमा चाहिँ तपाईँहरूको सेक्सन सी सुरु हुन्छ। न्यू भिजन इटहरीलाई डाइरेक्ट फोन गर्नु होला, वाट्सएपमा भन्दा पनि डाइरेक्ट कल गर्नु होला। न्यू भिजन इटहरी पेजमा मेसेज गर्नुहोस्, रिप्लाई हुन्छ, ढिलो चाँडो हुन्छ, हुन चाहिँ हुन्छ है। है जतिसुकै पेमेन्ट गरे पनि तपाईँको चाहिँ ग्रुपमा जोडिनु भएको छ भने तपाईँको चाहिँ कोशीको सेक्सन सी पढाइ हुन्छ, त्यति बुझ्नुहोस् है त। ल अब यो चाहिँ हेर्नु त के रहेछ त, अब यो 43.9% एकदमै कमले 50%ले पनि मिलाउन सक्नु भएन पहिलो प्रश्नको जवाफ। यसको लागि तपाईँलाई हामी संविधानको क्लासदेखि लिएर जति पनि यो सिलेबसमा, कोशीको सिलेबसमा यो जुन छ नि यो ऐनहरू कानुनहरू, धेरै कानुनहरू पढ्न भनेको चाहिँ सबै पढाइ हुन्छ, तपाईँले पढिदिनु मात्रै पर्छ है, पढिदिनु मात्रै पर्छ। हेर्नुहोस् त, हिजो मात्रै अस्तिको हप्ता मात्रै 10वटा क्वेसन थियो नि, आज 10वटा कुनै रिपिट भयो त? दोहोरिएको छैन नि त होइन। 10-20वटा क्वेसन त भइसक्यो आजै है। इक्जामसम्म 10वटा इक्जाम गरायो भने तपाईँको 100वटा क्वेसन त शनिबारकै परीक्षामा आउँछ। 100वटा एमसिक्यूको डिस्कसन गर्नु भनेको त धेरै चिज थाहा पाउनु हो नि त, एकचोटि एक लट रिभिजनै हो क्या यो चाहिँ, बुझ्नुभयो कुरा? त्यही भएर यो तपाईँले शनिबारको परीक्षाहरू अटेन्ड गर्नुहोस् र फिडब्याक हेर्नुभयो भने त लगभग लगभग होइन क्लास नलिने धेरै कुरा त यहीँबाट कभर हुन्छ आजैबाट। ल ओके, आज अलिकति यो एक्सप्लानेसन धेरै भएको हुनाले पहिलो खण्ड सेक्सन सीमा चाहिँ थोरै समय बेसी लाग्न सक्छ। जब बेस हामीले पढिराखेको कुरा हो त्यसलाई अलिकति बरु कम समय दिन सकिन्छ। यो क्लियर छ सबैलाई? अर्को प्रश्नमा जाउँ है अब, त्यसो भए है। ल अब यो धेरैले बिगार्नु भएकै रहेछ, अब अर्को पटकदेखि यो प्रश्न आयो भने सायद धेरैले मिलाउनुहुन्छ होला। तपाईँहरूले कसको मिल्यो कसको मिलेन त्यो पनि कमेन्टमा यसो लेखिदिने गर्नु होला है त। दोस्रो प्रश्न हेर्नुहोस् त, नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ है। नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू भन्ने कुरा तपाईँलाई थाहा छ? राज्यका निर्देशक सिद्धान्तहरू भनेर नेपालको संविधानको भाग कति र धारा कतिमा छ, पढ्नु भएको छ? नेपालको संविधान, अब फेरि संविधानमै जाउँ है त। नेपालको संविधानको भाग 4को धारा 50मा जाउँ है त एकचोटि। भाग 4को धारा 50 हेरौँ। यो नेपालको संविधानै हो, तपाईँले जुन देखिराख्नु भएको छ अगाडि संविधान हो र यसको 50 नम्बर हेर्नुहोस् नि, भाग 4 हेर्नुहोस् त के छ, राज्यका निर्देशक सिद्धान्त। तपाईँलाई भाग 1 देखि 5 पढ्नुपर्छ नि त होइन, सिलेबस अनुसार। सिलेबसले भन्दैछ नि त यहाँ तपाईँलाई नेपालको संविधानको भाग 1 देखि 5 भनेपछि त्यसमा 4 पनि पर्यो। राज्यका निर्देशक सिद्धान्त भाग 4 को धारा 50 मा छ, 50 मा निर्देशक सिद्धान्तहरू भनेर। अब टिप्दा पनि हुन्छ, यो चाहिँ के गर्नु भयो भने तपाईँले सोलुसन मैले यहाँ एक्सप्लेन गर्दै जाँदाखेरि कपीमा टिप्दा पनि हुन्छ अथवा भोलि रेकर्डिङ हेरेर पनि तपाईँले गोविन्दजीले धारा 51 होला भन्नुभएको छ, 50 मा छ ल, तपाईँकै अगाडि छ हेर्नु त, 50 मा लेखिएको छ, भाग 4 को धारा 50 मा छ। अब यसमा 4वटा छन्, तपाईँले लेख्नु होला। अब यो चाहिँ टिप्दै तपाईँले अब कपीमा टिप्दै गर्नु पर्यो अथवा भोलि रेकर्डिङ हेरेर चाहिँ लेख्दा पनि हुन्छ। नेपालको संविधानको भाग 4 को धारा 50 मा निर्देशक सिद्धान्तहरू 4वटा छन्। कतिवटा छन् भनेर सोध्यो भने 4वटा छन्। त्यो 4वटा के के रहेछ त भन्दाखेरि लास्टको पोइन्टहरू टिप्दै गर्नु होला। राज्यको राजनीतिक उद्देश्य हुनेछ भनेछ नि, राज्यको राजनीतिक उद्देश्य है, एक राज्यको राजनीतिक उद्देश्य। 2 राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य टिप्ने है त। अब यो अहिले भ्याउनु भएन भने भोलि रेकर्डिङ हेरेर टिप्नु होला। 2। तेस्रो के छ, राज्यको आर्थिक उद्देश्य। 3, तेस्रोमा राज्यको आर्थिक उद्देश्य। त्यसै गरी अर्को छ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध भनेर 4वटा छ है। यो 4वटालाई चाहिँ हामी निर्देशक सिद्धान्त भन्छौँ। राज्यका नीतिहरू सोध्यो भने चाहिँ नीतिहरू चाहिँ 51 मा छ है। अब नीतिहरूको क्वेसन अब अर्कोचोटि आउन सक्छ, पढ्नु होला है। भनेपछि के के 4वटा रहेछ, बुझ्नुभयो के के रहेछ त? राज्यको राजनीतिक उद्देश्य, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य र राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध। अब कुन चाहिँ आन्सर रहेछ त, कुन होइन भनेको छ, के लेख्नु पर्यो आन्सर? र आन्सर हुन्छ राज्यको भौगोलिक उद्देश्य। अप्सन डीमा तपाईँको सही उत्तर छ। मिल्यो कि मिलेन? इक्जाममा तपाईँले मिलाउनु भयो त डी नै लेख्नुभयो कि वा अरू केही लेख्नुभयो? ल अब डी लेख्नुभयो भने धेरै राम्रो। अब अर्कोचोटि अब झन् याद भयो, अब जसले बिगार्नु भयो अब याद गर्नु होला। कतिले मिलाए भन्ने कुरा हामीले यहाँ हेर्न पनि मिल्छ। हेर्नु त, धेरैले चाहिँ सी लेख्नु भएको रहेछ, धेरैले सी राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध, बरु एक नम्बरकै धेरै मिलेको रहेछ, कम्तीमा 43-44% मिलाएको छ एक नम्बर, दुई त झनै बिग्रेको छ है। सबभन्दा बढीले सी लेख्नुभयो, त्यसपछि ए लेख्नु भएको छ, अनि डी लेख्ने त 240, 1000मा 1030 जनामा 240ले मात्रै अर्थात् 24%ले मात्रै सही उत्तर दिनुभएको छ भने धेरैको मिलेन यो चाहिँ। तर नमिले पनि जान्नु त भयो, त्यसलाई चाहिँ उपलब्धि मान्नु होला। मेरो बिग्रियो भनेर टेन्सन लिनुभन्दा पनि यो चाहिँ सिकियो है आज। यो चारवटा के के रहेछ, संविधानको कुन भाग र कुन धारामा छ, कतिवटा छन्, के के हुन्, भइगयो त यति जानेपछि। यस्तै त पढ्ने हो क्लासमा पनि है। त्यसैले भन्छु नि शनिबारको क्लासहरू नछुटाउनुहोस्, यो त अब धेरै कुराहरू यसमै कभर हुन्छ तपाईँहरू। त्यसो भए अब हामी अर्को प्रश्न हेरौँ, 3 नम्बर। ल पढ्नुहोस् त, के लेख्नुभयो त? कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079 अनुसार प्रदेश निजामती सेवाको पाँचौं तहमा पदपूर्ति कसरी गर्ने व्यवस्था रहेको छ भने केबाट सोध्यो त? कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079 भनेको चाहिँ कुन हो त भन्दाखेरि यहाँनिरबाट सोध्यो है। यो 9 नम्बरको बुँदाबाट हरेकबाट क्वेसन छ। यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब कोशीको निजामती सेवा ऐन हेर्नु पर्यो है। काेशी प्रदेश निजामती सेवा ऐन भनेको यो पिडिएफबाट यसमा छ है। अब यसमा तपाईँलाई स्क्रिनमा हेर्नुहोस् त, पदपूर्तिको बारेमा यहाँ दिएको छ। कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन अनुसार चौथो तहमा 100% के भनेको छ त, 100% खुला प्रतियोगिताबाट मात्रै विज्ञापन हुन्छ है। भने पाँचौं तहमा खुलाबाट 60, कार्यक्षमताको मूल्याङ्कनबाट 20, ज्येष्ठताबाट 20 गरेर 100% विज्ञापन के अरे पदपूर्ति हुन्छ। छैटौँमा चाहिँ सबै तहवृद्धि हुन्छ। सातौँमा 50, स्थानीय प्रतियोगिता अन्तरस्थानीय तहमा 10, कार्यक्षमता 20, ज्येष्ठता 20 गरेर छुट्याएको छ। तर अब सबैको अब 8औं 9औं 10औंसम्म 11औंसम्म होला, त्यो सबै चाहिँदैन तपाईँलाई, प्रायः जस्तो 4 5 6 7सम्म सोध्छ। यतिसम्म जाने पनि धेरै ठुलो हो है, यतिसम्म जान्नुभयो भने पुगिहाल्छ लगभग लगभग। यो पदपूर्ति भन्ने कुरा चाहिँ एकदमै प्रदेश निजामती सेवाको पदपूर्ति चाहिँ इम्पोर्टेन्ट हुन्छ। तपाईँले अब अरू प्रदेशतिर जाँदै हुनुहुन्छ, जस्तै गण्डकीको इक्जाम हुँदैछ भने गण्डकीको निजामती सेवा ऐनमा चाहिँ यो टेबल होला एउटा है, सेम यस्तै, त्यसमा कति पर्सेन्ट छ त पाँचौँको, त्यो पनि क्वेसन यस्तै हो त्यहाँ पनि, तर पर्सेन्टहरू फरक फरक हुन सक्ला। त्यसको लागि तपाईँले सम्बन्धित प्रदेशको, अब सबै प्रदेशको भन्न मिलेन अहिले, सम्बन्धित प्रदेशको ऐन चाहिँ पढेर जानु होला। जस्तै गण्डकी प्रदेशको इक्जाम पनि नजिकै आउँदैछ, त्यहाँ पनि सोध्ने यस्तै क्वेसनहरू हो पब्लिक म्यानेजमेन्टबाट है। हाम्रो आन्सर भेट्नुभयो त आजको? तपाईँको आन्सर के रहेछ त? पाँचौँ तहमा हेर्नु त के छ, 60 20 र 20 छ होइन। 60 20 20 भन्ने अप्सन अब कुनमा छ त हेर्नुहोस्, अप्सन बीमा छ र यसको आन्सर बी हुन्छ। सर यो नोट कहिले आउँछ भन्नुभएको छ, नोट बन्दैछ, छिटै आउँछ है। यो त पिडिएफ हो, यो त यस्तो कति धेरै, यो त धेरै ठुलो छ पिडिएफ, तपाईँले त्यो धेरै डिटेल पढ्नुहुन्न, हामी मेन मेन कुराहरू छनौट गरेर दिन्छौँ है। त यो के लेख्नु पर्यो त भने हाम्रो आन्सर चाहिँ बी भयो। अब कतिले बी लेखे त इक्जाममा, तपाईँहरूमध्ये कतिले बी लेख्नुभयो त, सही उत्तर दिनुभयो त भन्दा यो पनि हो 50% भन्दा धेरै त मिलाउनु भएकै छैन। सेक्सन सी त धेरैले बिगारिराख्नु भएको छ, हुन पनि स्वाभाविक हो, किनभने भर्खरै सिलेबस चेन्ज भएको छ, पढ्ने मौकै पाउनु भएको छैन छ त होइन, पढ्न सुरु नै गरेको छैन। यसको किताब निकाल्नु न भन्नुभएको छ, यसको किताब आउँदैछ। यसको किताब भन्दा पनि कोशी, अब नयाँ आउने किताबमा चाहिँ कोशी प्रदेशको कन्टेन्ट सेक्सन सी सहित आउँदैछ, 2 हप्ता जति, 2-3 हप्ताभित्र आइसक्छ। यसको टाइपिङ हुँदैछ, 2-3 हप्ताभित्र क्वेसन, एमसिक्यू, नोट सबै भएको न्यू बुक कोशी विशेष आउँदैछ। र हामी क्लास लिइराखेकोहरूलाई त पिडिएफ नोटहरू र पनि दिन्छौँ है। ल अब यो अब यति 42%ले मात्रै मिलाउनु भएको छ पदपूर्तिको कुराहरू चाहिँ। अब अहिलेलाई ठिकै छ, मैले भने नि तपाईँ इक्जामसम्म 10वटा इक्जाम भए पनि 100वटा एमसिक्यू छलफल हुँदाखेरि तपाईँको लगभग सेक्सन सी रिभिजन त्यत्तिकै हुन्छ, त्यत्तिकै हुन्छ क्या। क्लास बाहिरको विद्यार्थीलाई नै कति फाइदा छ, तपाईँ लाइभ हेर्नेहरूलाई क्लास लिनु भएको छैन भने पनि शनिबार शनिबार 10-10वटा क्वेसनको सोलुसन सुनिदिनुहोस् त, तपाईँको लगभग सेक्सन सी पुरै रिभिजन हुन्छ लास्टसम्म है। अनुष्काजीले छिटो छिटो गर्नु न भन्नुभएको छ, अब छिटो छिटो चाहिँ अलिक गर्न मिल्दैन है। तपाईँलाई छिटो छिटो चाहियो भने आज सुत्नुहोस्, भोलि युट्युबमा आउँछ, अनि युट्युबमा तपाईँले स्पिड बढाउन मिल्छ नि त, 1x 2x 3x गरेर हेर्नु होला, छिटो छिटो हुन्छ। अब मेरो पिडिएफ नोट नै आएको छैन भन्नुभएको छ, अब भर्खरै एडमिसन हुनेहरूको त बेलै भएको छैन नोट आउने, छिटै आउँछ। बुझ्नुभयो? ल अब आन्सर चाहिँ बी भइसक्यो, बुझिहाल्नुभयो के रहेछ भन्ने कुरा चाहिँ। रिटर्न पेपर सहितको बुक निकाल्नु पर्यो भन्नुभएको छ, अहिलेसम्म आएको बुक रिटर्नकै हो, अन्तर्वार्ताको होइन। ल लोकसेवाको दुईटा परीक्षा हुन्छ नि, रिटर्न र इन्टरभ्यू, एउटा लिखित हुन्छ, अर्को अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ताको त आएकै छैन नि, जति आएको छ सबै रिटर्नकै हो। त्यो तपाईँले पढ्न नजानेको हो, पढ्न जाने भने सबै त्यसमै छ। ल अब चाहिँ अनि सिद्धिकीले के पठाउनुहुन्छ? ल तेस्रो क्वेसन हेर्नुहोस् त, चौथो नम्बर, 4 नम्बर पुगिसक्यो है हामी। 4 नम्बर प्रश्न पढ्नुहोस्। कोशी प्रदेश निजामती सेवा, यो चाहिँ नियमावलीको प्रश्न हो है। नियमावलीमा व्यवस्था भए अनुसार निजामती कर्मचारीले निजी प्रयासमा अध्ययन गर्न परेमा, असाधारण बिदा लिनु परेमा सेवा अवधि कति वर्ष पुरा भएको हुनुपर्छ भनेको छ होइन। अब यसको लागि हामीले कहाँ जानु पर्यो त भन्दाखेरि कोशी प्रदेशको निजामती सेवा नियमावलीमा जानु पर्यो। अब यसमा विधाहरू छन्, सबै विधाको बारेमा अहिले भन्न थाल्ने हो भने समय पुग्दैन। हामी क्लासमा चाहिँ कोशी प्रदेशको नियमावली पढ्दाखेरि सबै विधाहरू पढ्छौँ। त्यो विधामा चाहिँ हामीलाई सोधेको असाधारण विधा हो। असाधारण विधाको लागि चाहिने कुराहरू तपाईँले टिप्न सक्नुहुन्छ, भोलि हेरेर, नोट हेरेर, रेकर्डिङ हेरेर टिप्दा हुन्छ। के के कुराहरू चाहिँ सम्झिनु पर्यो भने पहिलो कुरा त असाधारण विधा पाउने भनेको सेवा अवधिभरमा 3 वर्ष हो बढीमा। सेवा अवधिभरमा 3 वर्ष नबढाई असाधारण बिदा लिन सकिन्छ। एक पटकमा 1 वर्ष नबढाई, एकचोटिमा 1 वर्ष र सेवा अवधिभरमा जम्मा 3 वर्षसम्म असाधारण बिदा लिन सकिन्छ है। पहिला सुन्नुहोस् है, मेन कुरा चाहिँ यो विशेष अवस्था होइन, यो चाहिँ सामान्य अवस्थामा एक पटकमा 1 वर्षभन्दा बढी पाइँदैन र म्याक्सिमम 3 वर्षसम्म असाधारण बिदा लिन पाइन्छ। असाधारण बिदा बस्दाखेरि तलब पाइँदैन र असाधारण बिदा बस्दाखेरि सेवा अवधि पनि गणना हुँदैन। तर यो चाहिँ के छ भने अब यो असाधारण बिदा, यो 3 वर्षको असाधारण बिदा पाउनको लागि सेवा अवधि चाहिँ 5 वर्ष पुगेको हुनुपर्छ। यो प्राय सबै प्रदेशतिर उस्तै उस्तै नै छ, खासै फरक छैन। अरू गण्डकीतिर पनि यही हो कुराहरू। 5 वर्ष सेवा अवधि नपुगी कुनै कर्मचारीले असाधारण बिदा पाउने छैन। 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ। अब यहाँनिर चाहिँ हाम्रो क्वेसनमा यो यदि यति मात्रै थियो भने असाधारण बिदा लिनु परेमा सेवा अवधि कति वर्ष पुरा भएको हुनुपर्छ मात्रै सोधेको थियो भने तपाईँको आन्सर हुन्छ 5 वर्ष सेवा अवधि भएको हुनुपर्छ। तर के जोडेको छ भने निजी प्रयासमा अध्ययन गर्न भन्ने शब्द थपेको छ नि। अब यसको लागि चाहिँ हामीले विशेष अवस्था हेर्नु पर्यो के छ भनेर। 5 वर्ष सेवा अवधि हुनु पर्यो साधारणतया अब यो बिदा लिनको लागि। तर यहाँ के भनेको छ भने निजी प्रयासमा तपाईँ आफ्नै पैसाले चाहिँ फर्दर स्टडी गर्न चाहनुहुन्छ भने तपाईँलाई असाधारण बिदा दिन 2 वर्ष सेवा अवधि पुरा भए पुग्छ। 2 वर्ष सेवा अवधि पुरा गर्नुभएको छ भने निजी प्रयासमा अध्ययन गर्नको लागि तपाईँलाई सरकारले असाधारण बिदा दिन सक्छ है। त्यसैले अब यो चाहिँ हामीलाई सोधेको यही हो इक्जाममा। आज हामीलाई सोधेको के हो त, यदि असाधारण बिदा पाउन कति वर्ष सेवा अवधि हुनुपर्छ मात्रै सोधेको भए कति हुन्थ्यो, 5 वर्ष हुन्थ्यो। तर हामीलाई के भनेको छ, निजी प्रयासमा अध्ययन गर्नको लागि असाधारण बिदा चाहियो भने 2 वर्ष सेवा अवधि पुरा भए हुने रहेछ भने अब आन्सर के लेख्नु पर्यो त हामीले 2 वर्ष, अप्सन ए आन्सर हुने भयो हो। त्यही लेख्नुभयो, के लेख्नुभयो त 2 वर्ष लेख्नुभयो, किन निजी प्रयासमा अध्ययन गर्नको लागि भनेको छ नि त, त्यही भएर 2 वर्ष आन्सर हुन्छ। र आन्सर अब यहाँ कतिले मिलाउनु भएछ थोरै हेरिहालौँ। र 4 नम्बर प्रश्न, जति अब क्वेसन नम्बर बढ्दै जान्छ तपाईँहरूको आन्सर दिने रेट चाहिँ घट्दै गइरहेछ है। बरु 1 नम्बरमा अलिक धेरैले आन्सर दिनुभएको थियो, 2मा अलिक कम, 3मा अलिक कम, 4मा त 7%लाई मात्रै यो कुरा थाहा रहेछ, सबैले 3 वर्ष लेख्नु भएको छ। अब यो 3 वर्ष चाहिँ बिदा चाहिँ 3 वर्ष पाउने हो क्या, बुझ्नु भयो, नेपाली पनि बुझ्यो, कानुन बुझ्न अलिक गाह्रै छ हुनु त। कस्तो 3 वर्ष त बिदाको अवधि हो, बढीमा सेवा अवधिभरमा कति वर्षसम्म बिदा पाइन्छ भन्दा 3 वर्ष लेख्ने हो। तर हामीलाई के हो, बिदा लिनु परेमा सेवा अवधि कति वर्ष हुनुपर्छ भनेको, कति वर्ष जागिर खाएपछि मात्रै असाधारण बिदा पाइन्छ भनेको सामान्यतया 5 वर्ष हो। त्यही भएर धेरैले 5 पनि लेख्नु भएको छ यहाँनिर 43%ले। तर 5 पनि ठिक हो, तर यहाँनिर चाहिँ ठिक होइन, किनभने निजी प्रयासमा अध्ययन गर्नको लागि हो भने तपाईँले 2 वर्ष जागिर खानु भएको छ, 2 वर्षमै असाधारण बिदा मागेर पढ्न चाहिँ सक्नुहुन्छ, पढ्नको लागि हो भने 2 वर्षमै दिन्छ। अब बुझ्नुभएको भएन त कुरो। निजामतीतिर सबैतिर सङ्घीय स्वास्थ्य सेवा ऐनमा पनि त्यही हो तपाईँको है। सामान्यतया 5 वर्ष हो, तर निजी प्रयासमा अध्ययन गर्ने हो भने 2 वर्षमै पाइन्छ। सङ्घीय स्वास्थ्य सेवा ऐन र स्वास्थ्य सेवा नियमावलीमा पनि यही कुरा नै राखेको छ, प्राय धेरै प्रदेशमा सेम छ यो कुराहरू। अब बुझ्यो? 7.9%मा 1030 जनामा 78 जनाले राइट गर्नु भएको छ। हो, यस्तो क्वेसन मिलाउनेको चाहिँ नाम निस्किने हो क्या इक्जाममा। सबैले मिलाउने भन्दा सबैले बिगारेको, तर तपाईँहरू यो 78 जना को को लक्की हो त? यो चाहिँ भाग्यमानी नै हो ल।
है। हेर्नु त यत्रोले बिगार्दा 1030मा 78 जना मात्रैले मिलाउनु भनेको यो 78 जना जानेर हो कि नजानेर हो, यो चाहिँ भाग्यमानी लक्की नै भन्नुपर्छ होइन। को कोले मिलाउनु भयो, जानेर हो भने झनै राम्रो। गाह्रो छ है कानुन, यो टपिक हुन त त्यस्तो रमाइलो टपिक हो, पढ्यो भने त हुन्छ नि त है। कतिहरूको बिदा दिन्छ मैले भर्खरै भनिसकेँ, अब फेरि भोलि हेर्नु होला। त कुरो के हो भने जीके आइक्यू पढ्नुभन्दा यो धेरै राम्रो टपिक हो क्या। यसो हल्का पढ्यो, अलिकति बुझ्यो भने, पढ्यो भने, ध्यान दिएर पढ्यो भने बुझिने टपिक हो, त्यस्तो गाह्रो छैन। त्यही भएर कोशी प्रदेशको सेक्सन सीसँग त्यति डराउनु पर्दैन। त्यत्रा जीके आइक्यू त पास गरेर गइयो, त्यो जीके आइक्यू भन्दा त यो धेरै सजिलो टपिक हो है। जीके आइक्यू भन्दा सजिलो र राम्रो टपिक हो। अब तपाईँहरूको अब धेरैजनालाई आइक्यू गाह्रो लाग्छ, तर यो पढ्यो भने बुझिन्छ। ल हेर्नु त, यो एउटा के छ, 5 नम्बर प्रश्नमा के सोधेको छ भने कोशी प्रदेशको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 अनुसार स्थानीय सरकारी सेवामा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन होइन भनेको छ। ल अब तपाईँहरूको आन्सर दिनुहोस् त, के लेख्नु भएको थियो। अब यो के हो भने आचरणहरू छ, प्राय आचरणहरू सबैतिर उस्तै हो, सबै प्रदेशको सङ्घको प्राय आचरणहरू सेम सेम नै हुन्छ है। एक ठाउँमा पढ्नु भएको छ भने तपाईँलाई लगभग काम दिन्छ। अब आचरणहरूको बारेमा यो एउटा ऐन कोशी प्रदेशमा बनेको छ। कोशी प्रदेशको यो हरेक प्रदेशले बनाउनु पर्ने ऐन हो। के हो त भन्दा स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 छ। यो ऐन सबै प्रदेशले बनाउनु पर्ने हो। यो ऐन बनेको भएर नै अहिले तपाईँलाई कोशी प्रदेशमा भारी सङ्ख्यामा चौथो तहको विज्ञापन भएको हो। अहिले कोशीमा अयब अनमी धेरै खुल्नुको कारण के हो त भन्दा यो ऐन बनिसकेको भएर खुलेको हो। यो ऐन नबनेको भएर अहिले लुम्बिनी प्रदेशमा यो ऐन छैन, त्यही भएर त्यहाँ प्रदेश निजामती मात्रै खुल्यो, स्थानीयको विज्ञापन हुनै भएको छैन। सुदूरपश्चिम र कर्णालीमा पनि स्थानीय सरकारी सेवा गठन ऐन भएको छैन, त्यहाँ पनि चौथो तहको विज्ञापन हुने छाटकाट छैन। यो ऐन बनेपछि मात्रै विज्ञापन हुन्छ। त्यसैले अयब अनमीले अब फोकस गर्नुपर्ने भनेको कोशी बाहेक अरू खासै विकल्प देख्दिनँ है। कोशीलाई नै टार्गेट बनाएर पढ्यो भने के न के हुन्छ। र लुम्बिनी प्रदेशमा पनि अब अझै त्यो संशोधन हुने क्रममा छ, बने पनि त्यहाँ अब फाइनलै भएको छैन, अब त्यो बने पनि केही समय लाग्छ विज्ञापन खुल्न। त्यसैले अब यहाँ सुदूरपश्चिमले फोर्थ लेभल हटाएको हो र भन्नुभएको छ, कुरै बुझ्नु तपाईँहरू यो ऐनको भाषै बुझ्नुहुन्न क्या। सुदूरपश्चिमले हालै प्रकाशित गरेको वार्षिक कार्यतालिका हेर्नुभयो भने त्यहाँ के लेखेको छ त, पढ्नु पर्यो नि त पोइन्टहरू, पुरै पढेपछि पो बुझ्यो। तपाईँले एउटा यति सानो क्वेसन त पुरै नपढी आत्तिएर आन्सर दिनुहुन्छ भने त्यस्ता सूचनाहरू तपाईँलाई कसले पढ, तपाईँलाई अल्छी लाग्छ पढ्न। त्यस्तो नोटिसहरू पुरै पढ्नुपर्छ, आफै बुझिन्छ। त्यहाँ के भनेको छ भने त्यो सुदूरपश्चिममा पनि यो ऐन जारी नभएको हुनाले तत्काललाई स्थानीय तहको विज्ञापन नगर्ने भनेको हो। त्यही भएर निजामती प्रदेशको निजामतीको मात्रै विज्ञापन हुन्छ। जब यो स्थानीय सेवा सरकारी सेवाको ऐन जारी हुन्छ त्यसपछि चौथो ऐन सुदूरपश्चिममा पनि खोल्ने नै हो, नखोल्ने होइन। तर कहिले खुल्छ भने जहिले यो ऐन जारी हुन्छ त्यसपछि खुल्छ, त्यो भन्न खोजेको। फोर्थ लेभलको त छैन त भन्नुभएको छ। हे राम हे राम, फेरि म त्यही कुरा तपाईँहरूलाई बुझाउन गाह्रो छ। मूर्ख भन्दा पनि महामूर्ख नहुनुहोस् न। मैले भने त जुन तपाईँले कार्यतालिका हेर्नुभयो त्यो प्रदेश निजामतीको हो क्या। तपाईँहरू भनेको चौथो तह भनेको स्थानीय सरकारी सेवाभित्र काम गर्ने हो। प्रदेशमा विज्ञापन भएको माग भएको छैन नि त अयब अनमीको, त्यही भएर नराखेको हो, चौथो हटाएको होइन। त्यहाँ तल लेखेको छ त स्थानीय सरकारी सेवाको लागि चाहिँ यो ऐन बनेपछि खोल्छ, अर्को कार्यतालिका प्रकाशन गरी फेरि खोल्नेछ भनेर पढ्नुहुन्न। तपाईँको त बानी के छ भने एकजनाले हल्ला गरिदिन्छ सुदूरपश्चिममा अब खुल्दैन भनेर, पहिला नै यस्तै भएको थियो, लुम्बिनीमा अयब अनमी बन्द भयो भनेर दुई चारजनाले हल्ला गरिदियो, सबजनाले पढ्नै छोडेर लास्टमा भारी सङ्ख्यामा खोल्यो। अनि पूर्वमा हात लाएर पस्ताउनु बाहेक केही विकल्प हुँदैन त्यस्तो बेलामा। अहिले अयब अनमी हटाएकै भनेको बागमतीले मात्रै हो, बागमती बाहेक अरू सबै प्रदेशमा चौथो तहको विज्ञापन हुन्छ। तर जुन बेला यो सबै प्रदेशमा ऐन जारी भएपछि यो ऐन बिना चौथो तहको अयब अनमी खोल्न मिल्दैन। एचएहरूको पनि धेरै विज्ञापन हुने त स्थानीयमा हो, स्थानीयबाट एचए पनि खोल्दैन। अब प्रदेशमा अलिअलि खोल्यो भने त्यो दुई चारजना सिट मात्रै हुन्छ, त्यो विज्ञापनै हुँदैन। अब यो भनेको अहिले पटमूर्खहरू पनि छन् कोही कोही एक दुईजना, बुझ्दै नबुझ्ने, नेपालीमा नबुझेपछि तपाईँलाई अब अरू भाषा त मलाई आउँदैन, त्यही भएर बुझाउन सकिनँ है। र 5 नम्बरको आन्सर के हुन्छ त? यसको लागि हामीले कोशी प्रदेशको स्थानीय सरकारी गठन सञ्चालन ऐन भनेको चाहिँ कस्तो छ त त्यो पनि हेरिहाल्नुहोस् होइन। अब यसमा चाहिँ कोशी प्रदेशको स्थानीय सरकारी सेवाको गठनको कुरा चाहिँ तपाईँको परिच्छेद 9 मा छ है। परिच्छेद 9 मा, कोशी प्रदेशको परिच्छेद 9 मा चाहिँ कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको बारेमा छ र तपाईँले यो टिप्नु पनि सक्नुहुन्छ थ्योरीको लागि। भोलि पर्सि सब्जेक्टिभमा पनि 4वटा क्वेसन आउने भनेको छ सेक्सन सीबाट, त्यसमा पनि यस्तै प्रश्न आउँछ। स्थानीय तहमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको बारेमा वर्णन गर्नुहोस् भनेर आउँछ। हामीले लेख्ने यही कुराहरू हो। के के आचरणहरू छ त? पोइन्ट पोइन्ट टिप्दै गर्दा हुन्छ। समय पालना र नियमितता हुनुपर्छ, अनुशासन र आदेश पालन गर्नुपर्छ। भोलि टिप्ने, अब अहिले त फास्ट सक्नुहुन्न होला रेकर्डिङ हेरेर। राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक क्रियाकलापमा संलग्न हुन नपाउने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध भनेको छ। दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापट्टि लिनमा प्रतिबन्ध भनेको छ है। कम्पनी स्थापना सञ्चालन गर्न वा व्यापार व्यवसाय गर्न नहुने भनेको छ। अनि त्यसै गरी अन्यत्र नोकरी वा सेवा गर्न नहुने भनेको छ। अब अन्यत्र नोकरी गर्न नहुने भनेको छ, तर भन्ने कुरा आउँछ यहाँ। तर के भनेको छ यो पोइन्ट हेर्नु त, तर उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कर्मचारीले सरकारको नीति विपरीत हुने नहुने गरी, सरकारको नीति विपरीत नहुने गरी साहित्यिक, वैज्ञानिक, तपाईँले साहित्यमा लाग्छु, म कविता लेख्छु, उपन्यास लेख्छु भन्न पायो, म वैज्ञानिक हुन्छु, केही आविष्कार गर्छु भन्न पाइन्छ, कलात्मक कामहरू, अनुसन्धान रिसर्चहरू गर्न पाइयो, सांस्कृतिक कामहरू, मानव कल्याण, सामाजिक समाजसेवा गर्न पाइयो, खेलकुद सम्बन्धी म खेलकुदमा सहभागी हुन्छु भन्न पाइयो। यसमा चाहिँ रोक लगाएको छैन, यो चाहिँ गर्न पाउँछ भने। अब यी आचरणहरू तपाईँले सरसर्ती हेर्नुभयो, अब के आन्सर होला त? पत्ता लगाउनुहोस् त आन्सर, यहाँ अप्सन हेरेर। अब के आन्सर भयो त? दान, चन्दा, उपहार सापट्टि लिन नहुने यो आचरण हो कि होइन? यो त तपाईँले भर्खरै पढ्नुभयो, यो त आचरणमा पर्छ, यो लिन मिल्दैन, ठिक छ, हो कि होइन? यो ठिक छ है। अब सरकारको आलोचना गर्न नहुने यो पनि आचरणमा पर्यो, अनुशासन र आज्ञा पालन पनि हो। तर यहाँ सीमा के भनेको छ भने साहित्यिक, कलात्मक तथा खेलकुद सम्बन्धी कार्य गर्न नहुने भनेको छ। के यस्तो हो त? मिल्दैन त यो काम गर्न? खेलकुद, कलात्मक, साहित्यिक काम गर्न नहुने हो त? होइन, यो त मिल्छ, यो हुने हो। त्यही भएर यो चाहिँ आचरण होइन, यो चाहिँ आन्सर भयो। तपाईँ बुझ्नुभयो कुरा? त्यसको लागि के गर्नुपर्ने रहेछ त? ऐन नियमावली पढ्नु पर्यो, बुझ्नु पर्यो, अनि मात्रै आन्सर आउँछ तपाईँलाई। अब सी आन्सर हुन्छ, कतिजनाले सी लेख्नुभयो, त्यो मिलिसक्यो। ल क्लियर भयो है। अब कतिले मिलाउनु भयो त्यो पनि हामी हेरिहाल्छौँ। ल 50%ले झन्न यो चाहिँ 50%ले मिलाउनु भएको छ। अरू अप्सन क्वेसन भन्दा यो चाहिँ लगभग लगभग आधीले भए पनि मिलाउनु भएछ, खुसी लाग्यो। यसरी मिलाउनु पर्यो यहाँहरूले है। कतिले को को कसको मिल्यो कसको मिलेन लेख्नु होला है त। फास्ट ट्र्याक लोकसेवाले follow this page for free online exam भन्नुभएको छ।
यो विज्ञापन गर्ने ठाउँ होइन ल फास्ट ट्र्याक लोकसेवा, त्यसैले म तपाईँलाई ब्यान्ड गर्दैछु हाम्रो लाइभबाट। ल, विज्ञापन गर्ने अन्त ठाउँ पाउँदैनन्, मेरैमा आएर गर्नुपर्छ। यहीँ दिइहाल्छन् नि फ्री इक्जामहरू, किन तपाईँकोमा जानु पर्यो। ल, अब आन्सर चाहिँ 50% मिलाउनु भएको छ। अर्को प्रश्न छ 6 नम्बर, हेर्नुहोस् त, प्रदेशमा सुशासन कायम गर्ने प्रमुख जिम्मेवारी तलका मध्ये कसको हो भनेको छ। कसको लेख्नु भयो त? सर अहिले इक्जामको लिङ्क खुल्दैन भन्नुभएको छ। अब खुल्दैन, फिक्स टाइम हुन्छ इक्जामको है, 7 देखि 7:45, ठ्याक्कै 45 मिनट हो, तर हामीले आज 1 घन्टा दिएका थियौँ। टाइममा इक्जाम दिएन भने पाइँदैन, खुल्दैन त्यो। अब डेली टेस्ट जस्तो होइन नि त, शनिबारको इक्जाम त एउटा यहाँ त एक घन्टामा 1030 जनाले इक्जाम दिनुभएको थियो, त टाइम ख्याल गर्नु पर्यो क्या। कसको हो त भन्ने कुरा चाहिँ अब यो केबाट सोध्यो त? सुदूर के अरे हाम्रो कोशी प्रदेशको एउटा ऐन छ, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 कोशी प्रदेश सम्बन्धी सामान्य जानकारी भनेर सिलेबसमा राखेको हुनाले सुशासनको ऐन पनि छ एउटा, त्यो चाहिँ कुन हो भने यो वाला। अब यसमा चाहिँ कसको जिम्मेवारी हो त सुशासन कायम गर्ने भनेर अब ऐनले के भन्छ त्यो आन्सर लेख्ने हो हामीले होइन। अब सुशासन कायम गर्नु कसको जिम्मेवारी छ त भन्दा ऐन अनुसार चाहिँ मन्त्रीको जिम्मेवारी पनि छ है, प्रमुख सचिवको पनि जिम्मेवारी छ, त्यसै गरी कार्यालय प्रमुखको पनि जिम्मेवारी छ है। मन्त्रीदेखि लिएर प्रदेश के अरे हाम्रो प्रमुख सचिव र कार्यालय प्रमुखको जिम्मेवारी हो भनेको छ है। त्यसैले अब हाम्रो आन्सर के हुने भयो त? माथिका सबै आन्सर हुन्छ है। मिल्यो? मेन भन्नुभएको छ, सबै मेन हो त, अनि ऐनमा सबै कुरा मेनै छ त, सबैको प्रमुख जिम्मेवारी सबैको हो। माथिका सबै लेख्यो भने अब यो त माथिका सबै अल अफ the above भनेको तपाईँको लागि अब फेभरेट अप्सन होला सबैको होइन। अब फेभरेट अप्सन राखिदिएपछि त मिल्नुपर्ने हो नि त है। अब हेरौँ कतिजनाको मिल्यो होला। यो चाहिँ लगभग अल भनेपछि सबैको मिल्छ, धेरैको अनुमान होला। लगभग यो सेक्सन सीको सबैभन्दा धेरैले मिलाएको प्रश्न यही हो, अप्सन डी लेख्नु भएको छ 71-72%ले। यो फेभरेट अप्सन हो नि त अल भनेको, सजिलो छ त्यही भएर। ल, यो त 7 नम्बर क्वेसन काम लाग्ने प्रश्न पनि हो, तपाईँहरूलाई पढ्नुहोस् त के भनेको छ। कोशी प्रदेशको प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार लोकसेवा आयोगको परीक्षामा कुनै उम्मेद्वारले आयोगले फिर्ता गर्नुपर्ने भनी तोकेको प्रश्नपत्र नबुझाएमा, तपाईँले अब गण्डकी जाँदै हुनुहुन्छ नि त, गण्डकीको क्वेसन पेपर घर लान दिँदैन, तर तपाईँले घर लानुभयो होइन, उत्तर पुस्तिका घर लाउनुभयो अथवा क्वेसन घर लानुभयो अथवा विद्युतीय उपकरणबाट सार्वजनिक गरेमा फोटो खिचेर फेसबुकतिर हालिदिनु भयो तपाईँले भने त्यसलाई के कारबाही हुन्छ भनेको छ। के लेख्नुभयो त, के कारबाही हुन्छ? तपाईँहरूले त अब हाल्नुहुन्छ नि त, यो अब थाहा पाउनुहोस् बल्ल होइन के हुँदो रहेछ भन्ने कुरा। तपाईँलाई यो कारबाही हुन सक्छ यदि लोकसेवा आयोगले घर लान नमिल्ने भनेको क्वेसन पेपर तपाईँले फोटो खिचेर हाल्नुभयो भने तपाईँलाई कारबाही हुन्छ। अब कोशी प्रदेशको लोकसेवा आयोग ऐन पढ्नु पर्यो, त्यसको लागि कोशी प्रदेशको लोकसेवा आयोग ऐन 2076 मा कसुर गर्नेलाई है के गर्ने, यहाँ हेर्नु त सजाय र कसुर र सजाय भनेको छ। के गर्ने हेर त के के रहेछ त सजाय।
कुनै उम्मेद्वारले कुनै परीक्षा केन्द्रमा हो हल्ला गरी परीक्षा सञ्चालनमा बाधा अवरोध पुर्याएमा, परीक्षाको शर्त र मर्यादाको उल्लङ्घन गरेमा त्यस्तो उम्मेद्वारलाई तत्काल निष्कासन गर्न सकिनेछ र त्यो व्यक्तिलाई आयोगद्वारा लिइने परीक्षामा 2 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी रोक लाउन सक्नेछ भनेको छ। हो हल्ला गर्नुभयो, मर्यादाको उल्लङ्घन गर्नुभयो भने परीक्षा त रद्द भयो भयो, 2 वर्षसम्म उम्मेद्वार हुन पाएन। त्यसै गरी परीक्षा केन्द्रमा चिट चोर्ने, चोराउने, अर्काको नक्कल गर्ने, गराउने, विद्युतीय उपकरणको प्रयोग गरी परीक्षामा अनियमित काम गर्ने, मोबाइल लगेर सार्नुभयो मानौ, तपाईँको मोबाइल फेला पर्यो, चिट चोरेको थाहा भयो, अर्काको नक्कल गरेको, दायाँ बायाँ टाको नघुमाउनु, त्यही भएर कतिपय नोटिस आइरहेको हुन्छ नि त कहिलेकाहीँ लोकसेवाको, फलानु इक्जाममा यो फलानु मान्छेले चाहिँ अर्काको नक्कल गरेकोले कारबाही गरिएको छ भनेर, तपाईँको नाम त्यसमा नआओस्, त्यही भएर दायाँ बायाँ नगरिदिनु होला परीक्षामा। नक्कल गर्ने, गराउने, विद्युतीय उपकरणहरूको प्रयोग गरेर यस्तो गर्यो भने 2 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लाउन सक्नेछ। अब 4 मा के भनेको छ भने कुनै परीक्षार्थीले आफ्नो उत्तर पुस्तिका नबुझाई आफू साथ लिई गएमा, आन्सर लेखेको चाहिँ आन्सर सिट चाहिँ घर लानुभयो ओएमआर, वा आयोगले फिर्ता गर्नुपर्ने भनी तोकिएको प्रश्नपत्र फिर्ता नबुझाएमा वा त्यो प्रश्नको प्रतिलिपि बनाएमा, विद्युतीय उपकरणबाट सार्वजनिक गरेमा के हुन सक्ने रहेछ त? 2 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लाउन सकिनेछ भन्नु। बुझ्नुभयो है? अब दिमागमा याद गरेर मेमोरी बेस्ड भनेर राख्दा पायो, तर त्यही लोकसेवाकै क्वेसन पेपर फोटो खिचेर हाल्न पाएन क्या फेसबुकमा है। यो चाहिँ कुन कुन प्रदेशमा मिल्दैन भने ओएमआर सिट त लानै पाएन बाहिर, क्वेसन पेपरको हकमा जुन प्रदेशमा आइक्यू हुन्छ, जुन प्रदेशको प्रश्नपत्रमा आइक्यू हुन्छ, आइक्यू हुने प्रदेशले चाहिँ क्वेसन पेपर बाहिर लान दिँदैन। जस्तै बागमती, गण्डकी कहाँ कहाँ छ अब आइक्यू हुने, आइक्यू राखिएको, आइक्यू समावेश भएको क्वेसन पेपर बाहिर लान दिँदैनन्, त्यो ध्यान दिनु होला। त्यो कोशीको लागि मात्र होइन, सबैको लागि यो नियम हो। प्रायः अरू प्रदेशमा पनि छ यस्तो कानुन, पढ्नु होला। अब यो रोक लाउने भन्ने कुरा चाहिँ अब कोशी प्रदेशको लागि त होला कि होइन, अर्कोमा गएर त दिन पाउँछ होला। ल, त्यसै गरी अब परीक्षा केन्द्रमा पदाधिकारीको स्वीकृति बिना कसैले प्रवेश गराएमा, प्रवेश गर्न प्रयत्न गरेमा त्यसलाई 4 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लाउन सक्नेछ। कहिलेकाहीँ के गर्न सक्छ भने कसैले परीक्षा केन्द्र नै नियन्त्रणमा लिएमा, परीक्षा केन्द्र नियन्त्रणमा लिएमा, लिन प्रयत्न गरेमा, अर्काको नामबाट परीक्षा दिएमा, याद गर्नुहोस् है, अर्काको नामबाट परीक्षा दिएमा वा दिन लगाएमा पनि, दिन लाउने पनि दिने पनि दुवैलाई परीक्षा सञ्चालनमा बाधा अवरोध पुर्याएमा वा पुर्याउन प्रयत्न गरेमा के हुने रहेछ? आयोगले त्यस्तो व्यक्तिलाई 5 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लाउन सक्छ। हेर्नुहोस् त कारबाहीहरू कस्तो कस्तो रहेछ भने तपाईँको आन्सर आएको आएन त। हाम्रो सोधेको के हो त, हामीलाई सोधेको के हो त भने हामीलाई सोधेको चाहिँ यहाँनिर छ यो वाला होइन, 4 को चाहिँ सोधेको होला। नबुझाई घर लगेमा चाहिँ प्रतिलिपि बनाएमा सार्वजनिक गरेमा चाहिँ कति भने 2 वर्षसम्म भनेको छ नि त होइन। त्यही भएर हाम्रो आन्सर चाहिँ 2 वर्ष हुने रहेछ। तपाईँले 2 वर्ष लेख्नुभयो त? हजुर मिल्यो। ल अप्सन ए नै आन्सर रहेछ यसको। अब अप्सन ए लेख्ने चाहिँ हामी कतिजना छ भने 57% छौँ है। दिमागले 2 वर्ष सोचेको थियो, बट 3 लगाएको भन्नुभएको छ। दिमागले पहिला सोचेको क्वेसन आन्सर पहिला राइट हुने गर्छ क्या सामान्यतया है। ल 7 नम्बरको 57%ले मिलाउनु भएको छ। 8 नम्बरमा प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित तथा बेमनासी तरिकाले आर्थिक कारोबार गरेको भने लेखा परीक्षण गर्दा औँल्याएको वा ठहर्याएको कारोबारलाई के भनिन्छ भन्छ। केबाट सोधेको हो थाहा छ? यो तपाईँलाई प्रदेशको वित्तीय उत्तरदायित्व ऐन भन्ने छ एउटा, परिच्छेद 1 र 6 पढ्नु भनेको छ, त्यसबाट तपाईँलाई यो सोधेको हो। ल बुझ्नुभयो, 1 र 6 बाट। र यसमा आन्सर के हुन्छ त हाम्रो? कुनै पनि कुरा चाहिँ जस्तै कारोबार गर्नुभयो, त्यसको चाहिँ अब रेकर्ड राख्नु भएन, अनियमित गर्नुभयो होइन, आर्थिक कारोबार चाहिँ गलत तरिकाले गरेको छ र अडिट गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ देखाइयो यो चाहिँ मिलेन, यो चाहिँ कारोबार चाहिँ जस्तै अब एउटा शीर्षकमा गर्नुपर्ने खर्च अर्को शीर्षकमा गर्यो, अब भुक्तानी दिनु नपर्नेलाई चाहिँ भुक्तानी दिइयो भने त्यस्तो कारोबारलाई के भनिन्छ त? त्यस्तो कारोबारलाई के भनिन्छ? बेरुजु भनिन्छ है। बेरुजु भनेको सुन्नु भएको छ नि? हो, बेरुजु भनिन्छ। यो बेरुजु लेख्नुपर्ने हुन्छ आन्सर। र 67% चाहिँ सही उत्तर दिनुभएको छ 8 नम्बरको। मिल्यो? ल बेरुजु, अब यस्तो कुराहरू थाहा पाइरहनु काम लाग्ने कुरा पनि हो। अर्को क्वेसनमा जाउँ, 9 मा छ, कोशी प्रदेशको दोस्रो आवधिक योजनाले योजनाको अन्तिमसम्ममा प्रदेशको अपेक्षित आयु कति वर्ष पुर्याउने लक्ष्य राखेको छ भनिएको छ। अब यो कोशी प्रदेशको जुन छ वित्तीय के अरे हाम्रो दोस्रो आवधिक योजना 5 वर्षको छ, यो 2080-81 देखि 2085-86 सम्म छ है। र यसमा लक्ष्यहरू छ। अब कोशी प्रदेशको आवधिक योजना पनि सिलेबसमा छ नि त तपाईँहरूको है, यहाँ छ कोशी प्रदेशको चालु आवधिक योजना सम्बन्धी जानकारी भन्ने छ। अस्ति एउटा यसको भिजन पनि सोधेको थियो तपाईँलाई अस्तिको परीक्षामा, यसको भिजन सोधे, आज चाहिँ तपाईँलाई लक्ष्य सोध्यो। अब लक्ष्यहरू पनि याद गर्नु होला, मेन मेन याद गर्नुहोस् अहिले। अब बाँकी अब क्लासमा नोटहरू आएपछि अझ धेरै कुराहरू पढ्नु होला। र यो केबाट आयो त अब तपाईँहरूलाई भन्दाखेरि कोशी प्रदेशको दोस्रो आवधिक योजना 81-82 देखि 85-86 सम्म यसको चाहिँ अवधि छ, 5 वर्षको योजना हो। मेन मेन म भनिदिन्छु, स्क्रिनमा त देखाउँछु, तपाईँहरूले रेकर्डिङबाट कपीमा टिपेर याद गर्दै गर्नु होला अहिले तत्कालको लागि है। मेन मेन के के याद गर्नु पर्यो त भन्दा आर्थिक वृद्धि दर सोध्यो भने 7.55% पुर्याउने लक्ष्य, गरिबीको रेखा मुनि रहेको सोध्न सक्छ होइन 12, कुल ग्रास्त उत्पादन 1645। अब अरू अरू पनि छन्, मेन मेन भनिदिन्छु। अपेक्षित आयु टिप्नु होला 72, मातृ मृत्युदर टिप्नु होला 70, 5 वर्ष मुनिको बाल मृत्युदर लेख्नु होला 20, कोशी प्रदेशको आवधिक योजनाको लक्ष्य है, योहरू चाहिँ टिप्नु होला। मानव विकास सूचाङ्क 0.62 है। मैले अलि स्वास्थ्यसँग जोडिएका कुराहरूलाई फोकस गरेँ। त्यसै गरी सामाजिक क्षेत्र प्रजनन दर 2.10, 5 वर्ष मुनिका बालबालिकामा हुने पुड्कोपन स्टन्टिङ 14 पुर्याउने, आधी घन्टाको दूरीमा स्वास्थ्य संस्थाको पहुँच हुने जनसङ्ख्याको पर्सेन्ट 90% पुर्याउने, स्वास्थ्य संस्थामा हुने डेलिभरी इन्स्टिट्युसनल डेलिभरीलाई 90% पुर्याउने है। यी कुराहरू छन्, अब हेर्नु होला है, यो कुराहरू तपाईँलाई काम लाग्न सक्छ। लगभग अब अरू कुरा अरू विषयहरू पनि छन्, मैले विशेष गरी स्वास्थ्यलाई जोडेँ, स्वास्थ्यका कुराहरू अलिक प्रायोरिटीमै राख्नु पर्यो हामीले। यी कुराहरू तपाईँले अब अहिले टिप्न भ्याउनु भएन भने पनि भोलि रेकर्डिङबाट यो नोटहरू चाहिँ सर्टकट एक्सप्लेनेसनहरू चाहिँ बनाउँदै गर्नुहोला। र हाम्रो अपेक्षित आयु कति आयो त भन्दा 72 आयो है, 72 लेख्नुभयो त। ल अब कसैले ए लेख्नु भएछ, कसैले बी, सी पनि लेख्नु भएको छ, डी पनि लेख्नु भएको छ, सबै अप्सनतिर जानुभयो। तर सही उत्तर चाहिँ हाम्रो 72 वर्ष हो र 72 वर्ष लेख्ने हाम्रो 37% हुनुहुन्छ। 37%ले 72 वर्ष लेख्नु भएको छ, तपाईँको मिल्यो है त। को कोले मिलाउनु भयो त लेख्नुहोस् है त। अब अर्को प्रश्न, सायद यो सेक्सन सी को अन्तिम प्रश्न हो। ल यसको बारेमा पनि हामी पढ्छौँ। यो चाहिँ केबाट सोधेको हो भने अब यो यसको लागि यो सिलेबसमा एउटा लास्टमा छ, सेक्सन सी को 16 नम्बर पोइन्टमा चाहिँ के भनेको छ भने सेवा समूहको, तपाईँको सेवा समूहको पदको कार्यसँग सम्बन्धित प्रचलित कानुनी व्यवस्था गरे, कानुनी व्यवस्था बारे सामान्य जानकारी भनेको छ। भने यसले यो 16 नम्बरले चाहिँ यही कानुन पढ अथवा यही कानुन पढ भनेर कुनै एउटा तोकिदिएको त छैन, तर स्वास्थ्य सेवासँग सम्बन्धित, स्वास्थ्य सेवा हाम्रो समूहसँग सम्बन्धित कुन कुन कानुनहरू छन् त, के के कानुनहरू छन्, त्यो कानुनहरूको सम्बन्धित सामान्य जानकारी राख भनेको छ है। अब त्यो सामान्य जानकारीबाट सोद्धाखेरि तपाईँलाई मैले एउटा इम्पोर्टेन्ट कानुन चाहिँ के देखेको छु भने सोध्न सक्ने एउटा यो चाहिँ तपाईँलाई अलि सोध्न सक्छ है। एउटा के सोध्न सक्छ भने यो स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन छ, 2066 हो। 2066मा चाहिँ अब स्वास्थ्यकर्मीमाथि हुने जुन अब आक्रमणहरू भइरहेको हुन्छ बेला बेलामा, त्यसको लागि खासै धेरै सजाय थिएन, त्यस्तै 20,000 कि कति जरिवाना भन्ने मात्रै थियो, जेल जाने कुराहरू पनि थिएन होइन, अथवा कैद भन्ने केही पनि थिएन। यो त्यस कारणले अब पछिल्लो समय धेरै हमला हुन थाल्यो नि त। अब धेरै हमला हुन थालेपछि के भयो त भन्दाखेरि अब यो सजाय थोरै भयो है, यो थोरै सजाय भएको हुनाले यसलाई बढाउनु पर्यो भनेर पछि एउटा नयाँ कानुन बन्यो। यसलाई चाहिँ के गर्यो त भन्दा जस्तै यहाँ पहिला चाहिँ के हुन्थ्यो भने स्वास्थ्यकर्मीमाथि कसैले अपमानजनक व्यवहार गरेमा होइन के अरे 5,000देखि 20,000 सम्म जरिवाना भनेको थियो, पहिला चाहिँ यति थियो नि त। अब 5,000देखि 20,000 जरिवाना तिर्न कुन ठुलो कुरा भयो त भनेर खासै त्यति डराउँदैन थिए। अनि त्यही भएर स्वास्थ्यकर्मीमाथि बारम्बार आक्रमण गर्ने, ड्युटीमा चाहिँ होइन कुटपिट भएको घटनाहरू प्रायः डेली आइरहेको हुन्छ नि त होइन नेपालमा पनि। तपाईँहरू सबै स्वास्थ्यकर्मी नै हुनुहुन्छ, थाहा पाउनु पर्ने कुराहरू हो है। त यो 5,000देखि 20,000सम्म जरिवाना हुने भन्ने कुरा त थोरै हो नि त, 20,000 के ठुलो कुरा भयो त, त्यही भएर त्यति डर थिएन। अब यो चाहिँ पछि धेरै अब स्वास्थ्यकर्मीहरूको आन्दोलन हुन थालेपछि के भयो त भन्दाखेरि यो ऐन चाहिँ संशोधन भयो। यो ऐन संशोधन भयो कहिले भयो त 79मा, 2079मा चाहिँ यो ऐन संशोधन भएर अब त्यो 20,000को ठाउँमा चाहिँ के आयो त भन्दाखेरि दफा 3 बमोजिम, दफा 3 को खण्ड क बमोजिम भनेको तपाईँ क्वेसनमा छ, खण्ड कमा भएको कुरा चाहिँ कसुर गरेमा 2 वर्षदेखि अब बढायो नि त होइन, पहिला त 5,000देखि 20,000 मात्रै जरिवाना के भन्ने थियो सजाय, 2 वर्षदेखि 5 वर्षसम्म कैद भनेको छ अब चाहिँ है। स्वास्थ्यकर्मीमाथि त्यो भनेको छ नि, त्यो गर्ने अपमानजनक व्यवहार गर्ने कुटपिट गर्नेलाई चाहिँ 2 वर्षदेखि 5 वर्षसम्म कैद हुन सक्नेछ वा 2 लाख रुपियाँदेखि 5 लाख, हेर्नु त 5,000बाट एकैचोटि 5 लाख पुर्याइदियो सजाय, 2 लाखदेखि 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुनेछ। हेर्नु त भत्तै बढायो नि त सजाय त। यो चाहिँ संशोधन भएर पछि यो राखेको छ। र तपाईँलाई पनि सोधेको छ नि स्वास्थ्यको उपचारको विषयलाई लिएर स्वास्थ्यकर्मीलाई घेराउ गर्ने, अपमानजनक व्यवहार र हातपात गरेमा प्रचलित कानुन अनुसार कसुर गर्नेलाई कुन सजाय हुनेछ। अब के लेख्नु पर्यो त हामीले आन्सर, के मिल्यो त आन्सर? यसको आन्सर के हुन्छ त 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय भन्ने अप्सन ए चाहिँ राइट हुन्छ। ठिक छ, मिलाउनु भयो त। अब यो त तपाईँलाई आफैलाई चाहिने कुरा हो नि त, हो कि होइन? अब भोलि आफैलाई कुटपिट होला, आक्रमण होला, तपाईँलाई ड्युटीमा कुट्नेलाई के सजाय छ भन्ने कुरा त जान्नु पर्यो नि त आफूले है। हो, यस्तो कुराहरू कानुनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू पनि हो यो, यस्तो कुराहरू हो। यसरी अब तपाईँले लगभग मैले 1 घन्टा लगाएँ, 8 बजेदेखि 9 बज्यो, मात्र 10वटा क्वेसनमा 1 घन्टा लगाएँ। किन लगाएँ त भने जब बेस्डको प्रश्नहरू तपाईँले बरु आन्सर भन्दै पनि खासै धेरै एक्सप्लेन चाहिँदैन, क्लासमा पनि पढाइ रेगुलर भइरहेको छ, पढिराख्नु भएकै कुरा हो। तर यो सेक्सन सी भनेको अब अलिकति टाउको दुखाइको विषय धेरैजनाको भएको हुनाले एटलिस्ट हरेक हप्ता 10वटा 10वटा क्वेसनको मात्रै सोल्युसन गर्दै गयो भने यसरी नै तपाईँले इक्जामसम्म 100वटा क्वेसनभन्दा बढी क्वेसनको डिस्कसन गर्दाखेरि त लगभग सेक्सन सीको रिभिजन ओभरभ्यू त पाइ नै हाल्नुहुन्छ, क्लासै नलिए पनि धेरै कुरा कभर हुन्छ। त्यसैले शनिबार चाहिँ अलिक फोकस गर्नु होला क्लास र इक्जाममा। अब यसमा 8वटा मिलाउनु भयो भने, 8 वा सबभन्दा बढी मिलाउनु भयो भने त उत्कृष्ट नै भइहाल्यो। 5देखि 8वटासम्म मिलाउनु भयो भने एभरेज भन्नु पर्यो। अब 4वटा मात्रै मिलाउनु भयो वा 4 भन्दा कम मिलाउनु भयो भने तपाईँले यो सेक्सनलाई अलि धेरै नै प्रायोरिटी दिनुपर्ने देखिन्छ है। यो जरिवानाको पैसा कसले पाउने हो भन्नुभएको छ, सरकारले पाउने हो। यतिको त जीके सरले नै बुझाउनुहुन्न, बरु हजुरले बुझाउनु भयो भन्नुभएको छ, त्यस्तो त होइन होला होइन। अब सेक्सन सी त हाम्रो दुवैजनाले पढाउँछौँ। 5:30 बजे बेलुका हाम्रो जीके पढाउने सरले तपाईँलाई डिपली गएर पढाउनुहुन्छ होइन। अनि क्वेसनहरू मैले पनि अभ्यास गराउँछु, सब्जेक्टिभ अब्जेक्टिभ दुवै खालको, र सरले पढाइसकेपछि मैले पनि तपाईँलाई रिभिजन गराउँछु एकचोटि। दुवैजनाले मिलाएर चाहिँ होइन, दुवैजनाले चाहिँ हामीले के गर्ने हो त, मिलाएर पढाउने हो सेक्सन सी। मेरो टाइम भनेको 7:30 बजे हो, सरको टाइम भनेको 5:30 बजे बेलुका हो, सबैको लागि त्यही हो टाइम है। ल कतिको बुझ्नुभयो? पक्कै पनि अलिअलि कुराहरू 10वटा क्वेसनबाट धेरै चिज सिक्यो होला। सार्नुपर्ने कुराहरू, लेख्नुपर्ने कुराहरू भोलि रेकर्डिङ हेरेर चाहिँ लेखिदिनु होला। क्लासको टाइम एउटै हुँदा राम्रो हुन्थ्यो भन्नुभएको छ, राम्रो त भइहाल्छ नि। तपाईँको ठ्याक्कै कति बेला फुर्सद छ भनेर हामीले रुँगेर तपाईँकै फुर्सद भएको टाइममा पढाइदिँदा अझ राम्रो हुन्थ्यो नि। तर के गर्नु, 600-700 जनालाई समेट्नुपर्छ हामीले, र आफ्नो प्रशिक्षकहरूको पनि आफ्नो टाइम हेर्नुपर्छ। लोकसेवा पढ्ने विद्यार्थीले हामीले तपाईँको टाइम अनुसार भन्दा पनि तपाईँले हाम्रो टाइममा आएर पढिदिनु पर्ने हुन्छ है त। किनभने अब टिचरहरूको टाइम मिलाउन कति गाह्रो छ, अफिस हुन्छ, फिजिकल क्लासहरू हुन्छ, धेरै थोक छ नि त, टाइम मिलाउन गाह्रो छ। तपाईँहरूले नै रेकर्डिङ दिएका छन् नभ्याउनेको लागि, त्यो पनि सुविधा छ। अब फटाफट हामी हेल्थपट्टिको हाम्रो स्वास्थ्य सेवासँग सम्बन्धित प्रश्नहरूमा जान्छौँ र तपाईँहरूले भटाभट भन्नुहोस् त आन्सर। अब यसमा धेरै एक्सप्लेन गर्नु नपर्ला, 10 बजेसम्म हामीले सक्छौँ अब बाँकी रहेको सबै। ल लेखौँ त। 11को के लेख्नुभयो, 11को के लेख्नुभयो? जिफोइड प्रोसेस भनेको एउटा स्मल ट्रियाङ्गुलर पार्ट हो, कुनको भनेर विभिन्न बोनहरूको नाम दिएको छ। यो जिफोइड प्रोसेस भनेको स्टर्नम भन्ने हड्डीको चाहिँ चुच्चो हुन्छ नि, टुप्पोमा हुन्छ, तीन कोणे आकारको सानो स्ट्रक्चरलाई हामी जिफोइड प्रोसेस भन्छौँ। त्यसैबाट चाहिँ जिफी स्टर्नम भनेको भन्छ नि होइन, त्यो ठाउँलाई जिफी स्टर्नम पनि भन्छ। त्यही भएर है त्यो केमा हुने भयो त, स्टर्नममा हुन्छ है। अब यो जरिवानाको पनि 34-35% मात्रै मिलाउनु भएको रहेछ 10 नम्बरको। अब यो जिफोइड प्रोसेस 71%ले राइट आन्सर दिनुभएको छ। 11 नम्बर हेर्नुहोस् त के लेख्नुभयो 11को। 11मा फाइब्रोमस्कुलर क्यानल भनेको छ। यीमध्ये कुन चाहिँ फाइब्रोमस्कुलर क्यानल हो त, के हो त? सर्भिक्स भन्नुभएको छ कसैले, सर्भिक्स हो त? सर्भिक्स भनेको फाइब्रोमस्कुलर क्यानल हो? होइन है। युटेरस भनेको फाइब्रोमस्कुलर क्यानल हो त? युटेरस भनेको होलो मस्कुलर अर्ग्यान हो, क्यानल होइन, नली होइन। त फाइब्रोमस्कुलर क्यानल के हो त भन्दाखेरि भजाइना हो। र यो के को बिचमा पर्छ त? यसको एन्टेरियरमा हुन्छ ब्ल्याडर, पोस्टेरियरमा रेक्टम हुन्छ। अब एन्टेरियरमा ब्ल्याडर, पोस्टेरियरमा रेक्टम त युटेरसको पनि हुन्छ होइन, युटेरसको पनि एन्टेरियरमा ब्ल्याडर नै हुन्छ, पोस्टेरियरमा रेक्टम नै हुन्छ। तर किन भजाइना आन्सर भयो त भन्दा यो हेर्नुहोस्, फाइब्रोमस्कुलर क्यानल भनेर, युटेरस त क्यानल होइन, होलो मस्कुलर अर्ग्यान हो, त्यसैले आन्सर हुन्छ ए। अब यो हेर्नुहोस् त, अब मैले के भन्नु, तपाईँले ल संविधानहरू कानुनहरू त बिगार्नु भयो त आफ्नो एनाटोमीको प्रश्न पनि 34%ले मात्रै मिलाउनु भएको छ। यो त बिजोक रमाइलो हो है। अब छिटै तपाईँको वैशाख आउन कति पनि टाइम छैन। कोशी प्रदेशको वैशाखमा इक्जाम छ फर्स्ट पेपरको, कति पनि समय छैन, दिन गएको पत्तै हुँदैन। एनाटोमी जस्तो विषय अब एकदमै सिम्पल फ्याक्ट कुरा हो नि त यो, यसको कुनै घुमाएर सोध्ने पनि हुँदैन, एउटा फ्याक्ट क्वेसन छ। तर पनि कति थोरैले मिलाएको त। अब यसबाट तपाईँले केही पाठ सिक्नुहोस् र आफ्नो तयारी कहाँ छ भन्ने कुरा थाहा पाएर त्यसै अनुसार स्पिड बढाइदिनु होला। ठिक छ। 12को को कसको मिल्यो को कसको मिलेन तपाईँहरूले भन्दै गर्नुहोला, म हेरिरहेको छु है। गाह्रो छ, के के पढे भ्याउनु भन्नुहुन्छ। प्रीति केसीजीलाई पनि धेरै तनाव रहेछ, तनाव लिनु पर्दैन नानी है। ल त्यसपछि 13मा हेर्नुहोस् त, what is the main function of bile? बाइलको main function कुन हो भनेको छ। बाइलको मेन फङ्सन के हो त भन्दाखेरि बाइलको मेन फङ्सन भनेको इमल्सिफिकेसन अफ फ्याट। के हो त? इमल्सिफिकेसन गर्छ। हामीले खाएको फ्याट चाहिँ डाइरेक्ट डाइजेसन हुन सक्दैन, त्यसलाई सानो सानो ड्रपलेटहरूमा चाहिँ टुक्र्याउनु पर्छ। त्यो सानो सानो ड्रपलेटमा ब्रेकडाउन गर्नेलाई हामी इमल्सिफिकेसन हुनु भन्छौँ। यो बाइलले गरिदिने हो। बाइलले इमल्सिफिकेसन गरिदिएपछि मात्रै के हुन्छ, लाइपेज भन्ने इन्जाइमले डाइजेसन गरिदिन्छ। त्यसैले सही उत्तर चाहिँ हाम्रो हुन्छ इमल्सिफिकेसन। यो पनि अब 60%ले मिलाउनु भएको छ, 40%ले बिगार्नु भनेको यो पनि ठुलो सङ्ख्या हो। 1000मा 600ले मिलाउनु भएको छ, 400 जनाले बिगार्नु भयो, भारी सङ्ख्यामा बिगार्नु भएको छ यो पनि। ल अब बाइलको फङ्सन पनि सोधिराख्ने क्वेसनै हो। 14को के होला? 14को which of the following is the most effective way to prevent the spread of infection? Infection prevention गर्ने, इन्फेक्सनको फैलावटलाई रोक्ने सबैभन्दा राम्रो तरिका के हो त भन्दा ह्यान्ड वासिङ हो। हात धोइराख्नु पर्यो अथवा सेनिटाइजर लगाइराख्नु पर्यो है। यसलाई चाहिँ हामी के भन्छौँ त? ह्यान्ड हाइजिन भन्छौँ है। त आन्सर हुन्छ 14को बी अप्सन। लगभग 80%को हाराहारीमा यो आन्सर मिलाउनु भएको छ। 15 नम्बरमा चाहिँ तपाईँलाई यो बेड सोरको डिग्रीहरू सोधेको हो। बेड सोरको डिग्रीहरू सम्झिन त्यति गाह्रो छैन। यदि तपाईँलाई बर्नको डिग्रीहरू थाहा छ भने लगभग लगभग त्योसँग धेरै कुरा मिलिहाल्छ र हामी फन्डामेन्टलमा अथवा के क्लासमा चाहिँ यो पढ्छौँ पनि। र यसको डिग्री चाहिँ यो बोन टेन्डन मसल इन्भल्भ हुनु भनेको बर्नमा सेकेन्ड के अरे 4 डिग्री हुन्छ भने यसको पनि 4 डिग्री नै हुन्छ र आन्सर हुन्छ 4th degree. यो पनि 58%ले मिलाउनु भएको छ। धेरैजनाले स्टेज 3 र स्टेज 2 पनि लेख्नु भएको छ। यो पनि धेरैले बिगार्नु भएछ। 400 भन्दा बढी विद्यार्थीले गलत उत्तर दिनुभएको छ। ल 15को चाहिँ डी भयो है। अब 16मा के भनेको छ त? फोलिज क्याथेटर राख्नु भएको छ कुनै बिरामीलाई भने तपाईँले त्यो फोलिज क्याथेटरलाई चाहिँ कति कति समयमा एसेस गर्नुहुन्छ भनेको छ है। यो अलिकति घुमाएको छ क्वेसन। तपाईँले चाहिँ यहाँ एसेस फर रिमुभल भनेको छ, रिमुभ कहिले गर्ने भनेको होइन है। फेरि कति समयमा के अरे रिमुभ गर चेन्ज गर भनेको होइन, एसेस कति बेला गर्ने, एसेस फर रिमुभल हेरिराख्नु पर्यो नि त बेला बेलामा, टु प्रिभेन्ट कम्प्लिकेसन है। कम्प्लिकेसन प्रिभेन्ट गर्नको लागि हामीले क्याथेटरलाई चाहिँ एसेस गर्नुपर्छ। अब राख्नु भएको छ क्याथेटर भने कति कति बेला चाहिँ तपाईँले त्यो क्याथेटरको अवस्था चाहिँ चेक जाँच गर्नुहुन्छ। एसेस कति बेला कतिपटक गर्ने भनेको हो, रिमुभ कति बेला गर्ने भनेको होइन है क्वेसनमा। त्यो कति बेला एसेस गर्छौँ त भन्दा एभ्री 24 आवरमा एसेस गर्छौँ। र यसको आन्सर चाहिँ हुन्छ हाम्रो अप्सन ए हुन्छ। यो धेरैले बिगार्नु भएको छ, 24%ले मात्रै मिलाउनु भएको छ भने यहाँ धेरैले चाहिँ रङ आन्सर दिनुभएको छ। ल मिल्यो, कतिजनाले मिलाउनु भयो त? एकदमै यो अलिकति होइन रिमुभल भन्ने शब्दले झुक्क्याउन सक्छ, तर तपाईँलाई रिमुभ गर्ने सोधेको होइन कि एसेस कति बेला गर्नुपर्छ भनेको हो। निकाल्ने भनेपछि सामान्यतया अब एक हप्तासम्म राख्न मिल्छ अवस्था हेरेर बिरामीको, यदि कुनै कम्प्लिकेसन छैन भने है। बिरामीको कन्डिसन अनुसार 7 देखि 14 दिनसम्म पनि राख्न सकिन्छ, रेन्जमा हुन्छ, 7 देखि 14 दिन हुन्छ। त कन्डिसन कस्तो छ, कुन बिरामीलाई राखेको हो, कस्तो बिरामी छ, कुन एजको, त्यो सबै कुराहरू हेरेर गर्नुपर्छ है। 7 देखि 14 दिनसम्म पनि म्याक्सिमम् 14 डेजसम्म राख्न मिल्ने हुनाले तपाईँले एउटा लेख्नु पर्दाखेरि 14 लेख्दा पनि हुन्छ।
है। म्याक्सिमम, यो त म्याक्सिमम लिमिट हो नि त 14 भनेको त, तर आइडियल भनेको 7 हो। 7 दिनमा, 7 दिनभन्दा बढी राख्दाखेरि के हुन्छ, कम्प्लिकेसन हुने रिस्क बढ्दै बढ्दै जान्छ भनेको हो। अब 16 को आन्सर भइहाल्यो ए नै। 17 नम्बर हेर्नुहोस् त, सिपिआर दिनु अगाडि हामीले कुन पल्स हेर्छौँ? सिपिआर दिनु अगाडि अनकन्सियस पेसेन्टमा हामीले कुन पल्स हेर्छौँ त? क्यारोटिड पल्स हेर्छौँ। 83%ले सही उत्तर दिनुभएको छ, यो ठिक छ है। 18 नम्बरमा हेल्थको डिटर्मिनेन्टहरू जस्तै इन्कम, एजुकेसन, इम्प्लोइमेन्टहरू चाहिँ कुन डिटर्मिनेन्ट हो भनेको छ। तपाईँले के लेख्नुभयो त? र यी कुराहरू भनेका सोसियल डिटर्मिनेन्ट्सहरूभित्र पर्छन्। जसले सोसियल लेख्नुभयो त्यो राइट छ र 56%ले सही उत्तर दिनुभएको छ। 19 नम्बरमा कम्युनिटी डायग्नोसिसको की कम्पोनेन्ट कुन हो भन्ने प्रश्न थियो। सुरुमै आन्सर छ identifying community health problem. Community diagnosis भनेको समुदायको स्वास्थ्य अवस्था र स्वास्थ्य समस्याको पहिचान गर्नु हो। मेडिसिन प्रिस्क्राइब गर्नु पनि होइन, इग्नोर डिटर्मिनेन्ट पनि होइन, हस्पिटल बेसको केयरलाई फोकस गर्नु पनि होइन। अप्सन ए नै आन्सर हो। र अहिलेसम्म सबैभन्दा धेरैले मिलाएको प्रश्न चाहिँ यो रहेछ। 20मा which of the following is mass method of health education? Health एजुकेसनको कुन चाहिँ मास मेथड हो भनेको छ। Role play, symposium, workshop, group मेथडहरू हो। क्याम्पेन भनेको चाहिँ मास मेथड हो। यसमा एक्जिबिसन, लेक्चर आदि विधिहरू चाहिँ मासभित्र पर्छ। 20 नम्बरको आन्सर डी हुन्छ। 60%ले लेख्नु भएको छ। अब यत्रो ठुलो सङ्ख्या 182 जनाले रोल प्ले लेख्नु भएको छ भने 182ले नै सिम्पोसियम लेख्नु भएको छ। कस्तो संजोग मिलेछ यहाँ त हेर्नु त। रोल प्ले लेख्ने पनि 182 नै छन्, सिम्पोसियम लेख्ने पनि 182, सेम सेम, दुइटै अप्सनमा बराबर हुनुभएछ। र सही उत्तर चाहिँ क्याम्पेन हुन्छ है। ल बुझ्नुभयो नि, सल्लाह गरेर लगाए जस्तो छ। अनलाइनमा कसरी सल्लाह हुन्छ यत्रोजनाको। अब फार्मास्युटिकल र साइटोटक्सिक वेस्टहरूलाई कस्तो कलरको कन्टेनरमा राख्नुपर्छ भनिएको छ। यो तपाईँको इन्भाइरोमेन्टल हेल्थको नोटको लास्टमा हेर्नु होला, त्यहाँ एउटा टेबल दिएको छ। WHO guideline अनुसार हेल्थ केयर वेस्ट म्यानेजमेन्टमा एउटा के छ भने health care waste requiring special attention भनेर छ। त्यो क्याटेगोरीभित्र चाहिँ फार्मास्युटिकल र साइटोटक्सिकहरू पर्छ। यसलाई रातो कलरको बिनमा चाहिँ राख्नुपर्छ, रेडमा है। र यसको रेड लेख्नु भएको छ 47%ले है। अरू अप्सनभन्दा चाहिँ रेडमै धेरै छ, तर पनि यो सङ्ख्या निकै कम हो। 50% भन्दा कमले मात्रै मिलाउनु भएको छ सही उत्तर। 22मा न्युली म्यारिड वुमनले चाहिँ कहिले चाहिँ ओसिपी कम्बाइन्ड ओरल पिल्स प्रयोग गर्न सक्छ भनेको छ। के लेख्नुभयो त? यसको आन्सर हुन्छ within 5 days of menstruation, B answer हुन्छ। ए किन आन्सर भएन भने जुनसुकै बेला भनेको छ, जुनसुकै बेला प्रयोग गर्न त नमिल्ने होइन, तर गर्भवती महिला के अरे महिला गर्भवती नभएको सुनिश्चित भएमा मात्रै भन्छ, अथवा सुनिश्चित कसले गरिराख्ने होइन, त्यो टुङ्गो हुँदैन। त्यही भएर हामीले यसलाई खासै उपयुक्त आन्सर मान्दैनौँ है। महिनावारी भएको 5 दिनभित्र पहिलो, दोस्रो, तेस्रो, चौथो गरी 5 दिनसम्म जुनसुकै बेला पनि प्रयोग गर्न सकियो, त्यही भएर यो आन्सर हो। सीले भन्दैछ कि ओन्ली एट फर्स्ट डे भनेको छ, पहिलो दिनमा मात्रै खान मिल्छ भनेको छ। पहिलो दिनमा मात्रै होइन, पहिलो दिनमा खान त मिल्छ, तर न ओन्ली भनेको छ नि त। ओन्ली भनेको पहिलो दिनमा मात्रै होइन, दोस्रो दिनमा पनि त प्रयोग गर्न सक्छ, तेस्रोमा मिल्यो, चौथो पाँचौँमा मिल्छ। अब डीले चाहिँ at fifth day of menstruation भनेको छ, महिनावारी भएको पाँचौँ दिनमै सुरु गर्ने भनेको छ। पाँचौँ दिनमा चाहिँ होइन, 5 दिनभित्र चाहिँ हो, त्यसैले बी आन्सर हुन्छ है। ठिक छ, बुझिन्छ? यो सबैले मिलाउनु भएको छ, प्राय 72%को राइट आन्सर नै भएको छ।
अब यो फेडरल हेल्थ सिस्टममा अहिलेको सङ्घीय स्वास्थ्य प्रणालीमा कुन चाहिँ स्वास्थ्य संस्था चाहिँ छैन नेपालमा भन्ने प्रश्न छ है। कुन छैन त भन्दाखेरि अहिले जोनल हस्पिटल छैन है, प्राइमेरी बेसिक हस्पिटल छ, प्रदेश जनस्वास्थ्य प्रयोगशाला अप्सन सी पनि छ, हेल्थ डिरेक्टोरेट स्वास्थ्य निर्देशनालयहरू पनि छ, जोनल हस्पिटल्स भने अहिलेको संरचनामा छैन। तर हेर्नु त अब म के भनौँ तपाईँहरूलाई है, सङ्घीयताको यति धेरै भइसक्यो, हाम्रो देशमा के कुन कुन संस्थाहरू छन् छैनन् पनि थाहा छैन। अर्गनाइजेसनल स्ट्रक्चर अनमीको सिलेबसमा पनि छ, पढ्नु भनेको छ, अनमीको कोशीको सिलेबसमा अर्गानोग्राम पनि छ। त प्राइमेरी हस्पिटल पर्दैन अहिले छैन त, 5 बेड 10 बेड 15 बेडको के हो त? यहाँ डज not include भनेको छ है। अहिलेको सङ्घीय स्वास्थ्य सिस्टममा चाहिँ कुन पर्दैन भनेको छ त? प्राइमेरी बेसिक हस्पिटल भनेको 5, 10, 15 बेडको हो, पर्दैन त, यो त परिहाल्यो नि, स्थानीय सरकारभित्र पर्छ यो है। अनि त्यसै गरी यहाँ तल के छ भने प्रोभिन्स पब्लिक हेल्थ ल्याबोरेटरी भनेको छ, प्रदेश जनस्वास्थ्य प्रयोगशाला पनि प्रदेश सरकारको मातहतमा छ, प्रत्येक प्रदेशमा एउटा जनस्वास्थ्य प्रयोगशाला छ है, प्रत्येक प्रदेशमा एउटा स्वास्थ्य निर्देशनालय छ, यो पनि छ। तर जोनल हस्पिटल अञ्चल अस्पताल भनेर छ त अहिले छैन नि त है। प्रोभिन्सियल हेल्थ डिरेक्टोरेट हुन्छ कि भन्नुभएको छ है, अहिलेसम्म चाहिँ प्रोभिन्सियल भनेको छैन, हेल्थ डिरेक्टोरेट मात्रै भनेको छ है, स्वास्थ्य निर्देशनालय नै भन्छ होला। अब अहिले कुनै कुनै प्रदेशले नाम चेन्ज गर्यो होला, तर धेरै ठाउँमा चाहिँ हेल्थ डिरेक्टोरेट नै भन्छ, स्वास्थ्य निर्देशनालय भनेको छ। त हेर्नु त कस्तो इजी क्वेसन हो तपाईँहरू आफ्नै गाउँठाउँको हेर्नु न, तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ भने पहिला महाकाली अञ्चल अस्पताल भनिन्थ्यो, अहिले छ त अञ्चल अस्पताल? अहिले के भयो त? अहिले महाकाली प्रादेशिक अस्पताल भयो, अञ्चल छैन। सेती अञ्चल अस्पताल छैन अहिले, सेती अञ्चल के भयो? सेती प्रादेशिक अस्पताल भयो। कोशी अञ्चल अस्पताल अहिले कोशी अस्पताल सङ्घले लग्यो है। मेची अञ्चल अस्पताल छैन, मेची अञ्चल अस्पताल अहिले के अरे मेची प्रादेशिक अस्पताल भइसक्यो है, मेची अस्पताल छ प्रदेशको हो है। लुम्बिनी प्रादेशिक, लुम्बिनी अञ्चल अस्पताल थियो त्यो छैन अहिले, लुम्बिनी प्रादेशिक भयो। राप्ती अञ्चल अस्पताल, भेरी अञ्चल अस्पताल, सबै अञ्चल अस्पताल खारेज भयो नि त, अहिले छैन नि त, अञ्चल जोनल हस्पिटलै छैन, जोनै छैन अहिले। अञ्चल छ त अहिले, अहिलेको संहितामा अञ्चलहरू छ, 14 अञ्चल, 14 अञ्चलहरू अहिले भन्दैन है, त्यही भएर जोनल चाहिँ हुँदैन। ठिक छ, बुझ्यो? कस्तो इजी क्वेसन बिगारेको है यो त, मलाई त गाह्रो छ, सिम्पल कुरा क्या। अब अहिलेको संरचनामा के छ भन्ने पनि धेरै कुरा थाहा छैन रहेछ। यो अब हेल्थ म्यानेजमेन्टमै छ, अनमीको सिलेबसकै प्रश्न हो होइन। अब हेल्थ पोस्टले आफ्नो हेल्थ पोस्टले दिनुपर्ने मिनिमम न्यूनतम सेवा मापदण्ड पुरा गरेको छ कि छैन भनेर सेल्फ एसेसमेन्ट गर्ने टुल कुन हो भनेको छ। यो टुललाई हामी एमएसएस भन्छौँ है। यो एउटा एक्सेल सिट हुन्छ, यसमा हामीले सबै इन्डिकेटरहरू के के सेवाहरू छ के के छैन टिक लाउँदै जान्छौँ। ल यसले चाहिँ एउटा स्कोर निकाल्छ, त्यो स्कोरको आधारमा हाम्रो स्वास्थ्य संस्थाको गुणस्तर कुन लेभलमा छ, हरियोमा छ कि रातोमा, निलोमा, पहेँलोमा भनेर क्याटेगोरी छुट्याइदिन्छ। यसैबाट चाहिँ सर्वोत्कृष्ट स्वास्थ्य चौकी भनेर पुरस्कार दिन्छ नि कहिलेकाहीँ। एमएसएस स्कोर चाहिँ हाइएस्ट भयो भने उत्कृष्ट अस्पताल यो, उत्कृष्ट स्वास्थ्य चौकी यो भनेर चाहिँ वर्षमा यो चाहिँ अब आउने गर्छ। एमएसएस भन्छ त्यसलाई, मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेको हो। मिनिमम सर्भिस स्ट्यान्डर्ड एमएसएसबाट चाहिँ हेल्थ पोस्टले आफ्नो स्ट्यान्डर्डहरूलाई चाहिँ सेल्फ एसेसमेन्ट गर्छ। यो सायद वर्षमा दुईपल्ट गरिन्छ होला, एउटा पुसमा गर्छ, तपाईँहरूतिर के छ चलन? पुसमा गर्छ अनि वैशाखमा चाहिँ त्यसको फलोअप हुन्छ है। त्यही गर्ने गर्नुभएको छ पुसमा र वैशाखमा। पुसको चाहिँ मेन एमएसएस हो, वैशाखको चाहिँ फलोअप हो। तपाईँहरू काम गरिराखेकोलाई थाहा होला है। पुस र वैशाखमा गरिरहेछौँ हामीले। वैशाखलाई चाहिँ फलोअप भनेको छ, एमएसएस भन्दा पनि पुसमा गरेको एमएसएसको फलोअप चाहिँ वैशाखमा गर्छ, तर एमएसएस चाहिँ पुसमा गर्ने गरेको छ। अब त्यो प्रदेश अनुसार फरक हुनसक्छ। कोशी प्रदेशमा चाहिँ हामीले वैशाखमा गर्छौँ। तपाईँहरूकोतिर के छ, कुन महिना गर्ने चलन छ त?
काम गरिराखेकोलाई थाहा होला धेरै है त। ल एमएसएस आन्सर हुन्छ है। अब एमएसएस लेख्ने, अब जोनल हस्पिटल पनि बिगेर हाल्यो होइन। एमएसएस लेख्नु भएको छ 32%ले मात्रै, धेरैले चाहिँ एचएमएस लेख्नु भएको छ। यो नयाँ प्रश्न पनि हो होइन। यो के होला त? अब यो हेल्थ पोस्टको सुपरभाइजरी भिजिट कति बेला गर्नुपर्छ, हेल्थ पोस्टको सुपरभिजन कहिले कहिले गर्नुपर्छ है भन्ने प्रश्न छ। कहिले कहिले गर्ने त? अब पहिला चाहिँ ठ्याक्कै सेड्युल हुन्थ्यो, यति पटक गर्ने, जिल्लाले यति पटक होइन, अनि क्षेत्रले यति पटक भन्ने एउटा तालिका नै हुन्थ्यो। अब अहिले चाहिँ रेगुलर गर्नुपर्छ निड अनुसार, डिपेन्डिङ अपन the need भनेको छ। त्यसैले हाम्रो आन्सर चाहिँ सी हुन्छ। 58%ले सही उत्तर दिनुभएको छ। यो के होला त? इन्फर्मिङ पिपुल, मोटिभेटिङ गर्नु, पिपुललाई इन्फर्मिङ गर्नु, मोटिभेट गर्नु होइन, एक्सन काम गर्नमा गाइड गर्नु, के को अब्जेक्टिभ हो भनेको छ। यो चाहिँ हेल्थ एजुकेसनको हो। धेरैले राइट आन्सर पनि दिनुभएको छ। 27मा हेनरी फोयलको प्रिन्सिपलहरू कतिवटा छ म्यानेजमेन्टको भनेको छ। 14वटा प्रिन्सिपल हेनरी फोयलको म्यानेजमेन्टमा छ, तपाईँहरूले पढिराख्नु भएको छ र यहाँ पनि धेरैले राइट नै गर्नुभएको छ। डाइरेक्ट ट्रान्समिसन कुन हो भन्ने प्रश्न छ। ड्रपलेट इन्फेक्सन डाइरेक्ट हो भने अरू यो बीको, सीको र डीको चाहिँ इन्डाइरेक्ट ट्रान्समिसनमा आउँछ। इपिडेमियोलोजीभित्र मोड अफ ट्रान्समिसन भन्ने टपिक छ, त्यहाँनिर तपाईँले यो कुराहरू पढ्नुहुन्छ र ड्रपलेट इन्फेक्सन अप्सन एमा सही जवाफ रहेको छ। 29को राइट हार्ट फेलियरको कुन होइन भनेको छ है। राइट हार्ट फेलियरमा पेरिफेरल इडिमा हुने गर्छ, लेफ्टमा चाहिँ विशेष गरी पल्मोनरी इडिमा हुन्छ र लङसँग रिलेटेड फिचरहरू चाहिँ देखिने गर्छ। अब sign and symptom of right heart फेलियरमा raise जेबिबी बढ्नु पनि हो, अनुहार र हात खुट्टा सुन्निनु पनि हो, असाइटिस पनि हो। प्यारोक्सिस्मल नक्चर्नल डिस्निया भनेको पिएनडी भनेको चाहिँ यो चाहिँ हाम्रो लेफ्ट हार्ट फेलियरको चाहिँ साइन एन्ड सिम्टमभित्र पर्छ। त्यसैले आन्सर हुन्छ अप्सन सी। ठ्याक्कै 50%ले है मिलाउनु भएको छ, ठ्याक्कै 50%ले सही उत्तर दिनुभएको छ। ल 30मा डिसेन्ट्री is cause by भनेको छ। डिसेन्ट्री दुई किसिमको हुन्छ, एमेबिक भनेको भए प्रोटोजोआ हुन्थ्यो, बेसिलरी भनेको भए ब्याक्टेरिया हुन्थ्यो। यहाँ डिसेन्ट्री मात्रै भनेको हुनाले के लेख्नु पर्यो त? बोथ ए एन्ड बी हामीले लेख्छौँ, लेख्नु पनि भएको छ। ऱ्यास अफ चिकन पक्स र चिकन पक्सको ऱ्यास चाहिँ सबभन्दा पहिला केमा आउँछ भनेको छ। चिकन पक्सको ऱ्यास चाहिँ सबभन्दा पहिला ट्रङ्कमा आउँछ, अप्सन डीमा छ। 74% मिलाउनु भएको छ। 32मा के भन्छ त? कुनैले प्री कन्सेप्सनल काउन्सिलिङ गर्दाखेरि चाहिँ तपाईँले तलका मध्ये कुन एडभाइस दिनुहुन्छ भनेको छ। विशेष गरी यो चाहिँ बेबी प्लान गर्ने बेलामा चाहिँ गरिने काउन्सिलिङलाई हामी प्री कन्सेप्सनल काउन्सिलिङ भन्छौँ। यसमा चाहिँ हामीले प्रिनेटल भिटामिन जस्तै फोलिक एसिडहरू चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ यसको मेन हो र हाम्रो आन्सर पनि अप्सन बी नै हुन्छ। फोलिक एसिड चाहिँ खानु थाल्नुपर्छ, फादर र मदर दुवैले सुरु गर्ने हो। र कन्सेप्सन भइसकेपछि भने फादरले खानु परेन, मदरले चाहिँ गर्भ रहेको 3 महिनासम्म पनि फोलिक एसिडलाई नै कन्टिन्यू गर्नुपर्छ भन्छ है। 33मा when fundus reaches between umbilicus and xiphisternum भनेको छ। फन्डल हाइट थाहा नै होला, 12 हप्तामा कहाँ पुग्छ भन्नुहोस् त? 12 हप्तामा फन्डल हाइट कहाँ हुन्छ त? सिम्पाइसिस प्युबिसमा आइपुग्छ है। 24 हप्तामा कहाँ पुग्छ त? 24 हप्तामा चाहिँ अम्बिलिकसमा आइपुग्छ। 36 विकमा कहाँ पुग्छ? जिफिस्टर्नममा। 24मा अम्बिलिकस हो, 36मा जिफिस्टर्नम हो भने यो दुईटाको बिचमा कहिले पुग्छ त भन्दा 30 देखि 32 हप्तातिर चाहिँ दुईटाको बिचमा पुग्छ। अनि आन्सर के भयो त हाम्रो? Option C. फन्डल हाइट चाहिँ त्यति गाह्रो चिज होइन, मिलाउनु भयो होला। अब के भन्नु र खै होइन, आज के भाङ खाएर एक्जाम दिएको हो? शिवरात्रि त आउन अझै बाँकी छ त 2-4 दिन। अनि अनि फन्डल हाइटमा 24 हप्ता लेखाएको छ, 174। अहिले त अयबहरूलाई पनि पढ्नुपर्छ त, अयबको पनि छ त यो त। अनि फन्डल हाइटको कुरा त अयबलाई पनि सोध्छ त, पढ्नुपर्ने त यो त। कति थोरैले मिलाएको त, 50%लाई 24 हप्ता लेखाएको छ। अब 24 हप्ता त अम्लिकसमा पुग्छ, 28 हप्ता लेख्नु भएको छ है। अब यो जिफी अम्लिकस र जिफिस्टनको बिचमा भनेको छ नि त, कस्तो इजी क्वेसन। धोका दिनेलाई के बनाएर खोइ तिमी हाँस हो मै बाँचौँला रोइ भन्छ नि, त्यस्तै होला। In fetal circulation, fetal circulation हुन्छ, तपाईँले पढ्नु भएको छैन, मिडवाइफरीमा पनि छ, कार्डियोभास्कुलर सिस्टमतिर पनि होला। यसमा डक्टस भेनोसस भन्ने हुन्छ, यसले चाहिँ कसलाई कनेक्ट गर्छ भनेको छ। डक्टस भेनोससले चाहिँ तपाईँको अम्लिकल भेनको रगतलाई इन्फेरियर भेना काभासम्म पुर्याउने काम गर्छ भने यो दुईटाको बिचको कनेक्सनलाई हामी डक्टस भेनोसस भन्छौँ। यो अप्सन सीमा छ। फिटल सर्कुलेसन पढ्नु भएको छ भने यो बुझ्नुहुन्छ। 51%ले सही उत्तर दिनुभएको छ। 35मा चाहिँ हामीलाई के सोधेको छ भने sign and symptom of first trimester of pregnancy भनेको छ, कुन होइन भन्छ। अब प्रेग्नेन्सीको फर्स्ट ट्राइमिस्टरमा होइन युरिनरी फ्रिक्वेन्सी छिनछिनमा पिसाब लाग्छ, मर्निङ सिकनेस पनि हुन्छ, हेगर साइन पनि फर्स्ट ट्राइमिस्टरमै हुन्छ, तर युटेरसको ब्यालोटमेन्ट चाहिँ हाम्रो के अरे सेकेन्ड ट्राइमिस्टर सामान्यतया 16 हप्तापछि हुने गर्छ, त्यसैले हाम्रो ब्यालोटमेन्ट चाहिँ आन्सर हुन्छ। योहरू तपाईँले एमसिएच मिडवाइफरीतिर पढ्नुहुन्छ। अब इडिडी निकाल्न पक्कै आउँछ होला, एलएमपी दिएको छ, यसमा 9 महिना र 7 दिन जोड्नुहोस् त कति आउँछ। 9 महिना 7 दिन जोड्यो भने तपाईँको इडिडी 2082 साल मङ्सिर 2 गते आउँछ होला। अप्सन एमै यसको इडिडी छ, अप्सन एमा छ आन्सर, त्यो चाहिँ तपाईँले लेख्नुहोला। 37मा छ, how mother to child transmission of HIV can be prevented in newborn भनेको छ। न्युबर्नमा चाहिँ आमाबाट बच्चामा एचआइभी सर्नबाट कसरी बचाउन सकिन्छ त? सेफ डेलिभरी प्र्याक्टिस अपनाउनु पर्यो। आमाले चाहिँ गर्भवती आमाले एचआइभी पोजिटिभ भएको थाहा पाउने बित्तिकै एआरटी सुरु गर्नु पर्यो। न्युबर्न बेबीलाई नेभिरापिन प्रोफाइल्याक्सिस दिनु पर्यो भन्छ र माथिका सबै भनेको छ र यसको आन्सर चाहिँ माथिका सबै हुन्छ। अब न्युबर्न बेबीलाई चाहिँ अब लो रिस्क हो भने नेभिरापिन मात्रै दिँदा पनि हुन्छ, तर हाई रिस्क बेबी हो भने चाहिँ जिडोभुडिन प्लस नेभिरापिन गरेर दिनुपर्छ। यसको बारेमा तपाईँले भर्खरै कम्युनिकेबल डिजिजको एचआइभी एड्समा पढ्नु भएको छ, हिजो पढेको होइन त, हिजो नै पढेको भन्नुभएको छ, हिजै पढेको हो है। अब हाई रिस्क र लो रिस्क भनेर छुट्याएर गर्छौँ है त, भर्खरै पढ्नुभएको टपिक हो, त्यसैले मिली पनि सक्यो। 37को चाहिँ अल हुन्छ, अल भनेको अब फेभरेट अप्सनै भइहाल्यो तपाईँहरूको। 38मा चाहिँ सेकेन्ड स्टेज अफ लेबरमा तपाईँले मदरलाई के कुरामा इन्करेज गर्नुहुन्छ? दोस्रो स्टेज छ, बच्चा जन्मिन लागेको छ, केमा इन्करेज गर्ने त भन्दा आमालाई चाहिँ जब कन्ट्र्याक्सन आउँछ नि, कन्ट्र्याक्सन आएको बेला आमालाई चाहिँ बल गर भन्नुपर्छ, पुस गर्न लाउनुपर्छ है, जसले गर्दाखेरि बच्चाको डेलिभरी हुन मद्दत गर्छ। यो चाहिँ मेन हो, अप्सन बी यसको आन्सर हो र 78%ले राम्रो सही उत्तर दिनु पनि भएको छ। 39मा छ, के भनेको छ भने सेकेन्ड स्टेज अफ लेबरको टिपिकल साइन कुन होइन, नट भनेको छ, not typical sign है। टिपिकल साइन कुन होइन भने यसो हेर्दाखेरि सबै हो जस्तो लाग्छ होइन, सबै नै हो। अब यसमा पुस गर्नु पर्यो होइन, उसलाई चाहिँ बल गर्नुपर्छ, कन्ट्र्याक्सन आउने बेला चाहिँ उसलाई पुस गर्ने अर्ज आउँछ, त्यो ठिक छ। मुख पुरै खुलिसकेको हुन्छ सेकेन्डमा, फुल डाइलिटेसन भइसकेपछि नै सुरु हुने हो सेकेन्ड स्टेज। सो सेकेन्ड स्टेजमा डाइलिटेसन 10 सेन्टिमिटरै हुन्छ, फुल डाइलिटेसन नै हुने गर्छ। क्राउनिङ पनि सेकेन्डमै हुन्छ। मेम्ब्रेन रप्चर भनेको छ, एम्नियोटिक स्याक रप्चर भनेको मेम्ब्रेन रप्चर भनेको हो। मेम्ब्रेन रप्चर चाहिँ सेकेन्डमा पनि कहिलेकाहीँ हुनसक्छ, तर मेन भनेको फर्स्ट स्टेजमा हुन्छ है त। मेनली फर्स्ट स्टेजमा चाहिँ मेम्ब्रेन रप्चर हुने हुन्छ, त्यसैले आन्सर हाम्रो डी नै आन्सर हुन्छ। अब यो पनि एकदमै सिम्पल क्वेसन हो होइन। अब हेर्नु त, अब यहाँ क्राउनिङ पनि हुन्छ भनेको चाहिँ हुँदैन भनेको छ, है। अब पुस गर्ने भनेको फर्स्टमा हो त, सेकेन्डमा हो नि त होइन। त्यसपछि यो पनि बिगारेको छ, धेरैको बिग्रेछ है। अब राइट 413 जनाले मिलाउनु भएको छ, अथवा 40%ले मिलाउनु भएको छ, 60%ले चाहिँ मिलाउनु सक्नु भएन यसको आन्सर। 40मा चाहिँ अब पार्टोग्राफ सोधेको हो। पार्टोग्राफमा दुईवटा लाइन हुन्छ, एउटालाई हामी के भन्छौँ, एउटालाई हामी अलर्ट लाइन भन्छौँ, अर्कोलाई हामी के भन्छौँ एक्सन लाइन भन्छ। यस्तो दुईवटा लाइन हुन्छ नि त होइन। यो अलर्ट लाइनले के बुझाउँछ भनेको छ, अलर्ट लाइन भनेको यहाँसम्मको प्रोग्रेस भनेको नर्मल प्रोग्रेस हो। एक्सपेक्टेड प्रोग्रेस भनेको चाहिँ के हो त, लेबरको प्लट गर्नुहुन्छ नि, डाइलेटेसन भर्दै जाँदाखेरि यदि तपाईँले भर्दै जाँदाखेरि यहाँसम्म भर्नुभयो अथवा योसम्म यहाँसम्म लेफ्टपट्टि छ भने ठिक छ, यो भनेको एक्सपेक्टेड हो, यहाँसम्म जान सक्छ है भनेको ड्युरेसन है। तर अब 10 सेन्टिमिटर खुल्न योभन्दा बढी समय लाग्यो, अब तपाईँको प्लट चाहिँ यतातिर आयो भने अब लेबरको प्रोग्रेस प्रोलङ लेबर हुनसक्छ भन्ने बुझिन्छ। र यो एक्सन लाइन हो, एक्सन लाइनलाई क्रस गर्नु भनेको चाहिँ तपाईँले अब त्यसलाई रिफर गर्नुपर्छ, प्रोलङ लेबर भइसक्यो अब रिफर गर है भनेको है। त्यसैले एक्सन लाइन भनेको एक्सन लिने हो होइन, टाइमली रिफर गर्ने हो होइन। अलर्ट लाइन भनेको चाहिँ अलर्ट लाइनसम्मको पार्ट भनेको के हो त, यसले चाहिँ हामीलाई यो एक्सपेक्टेड हाम्रो लेबरको प्रोग्रेस चाहिँ एक्सपेक्टेड छ भन्ने बुझाउँछ। अप्सन चाहिँ बीमा यसको सही जवाफ रहेको छ, तपाईँले आन्सर दिनुहुन्छ अप्सन बी। मिल्यो? ल धेरैले मिलाउनु भएको रहेछ, 63%ले चाहिँ राइट आन्सर नै दिनुभएको छ। ओके, अनि 41मा अपगार स्कोरभित्र के के पर्यो त? Heart rate, respiratory effort, muscle tone, skin colour र रेस्पोन्स टु स्टिमुलाई हो त। केही आएन भने लामो लेख्ने भनेको थिएँ नि मैले। ल 89%ले लेख्नु भएको छ, जानेरै लेख्या होला होइन, लामो देखेर मिलाएको त होइन नि। केही आएन भने लामो अप्सन लेखेर आउनु भन्छु नि मैले कहिले, जानेरै गर्नुभएको होला। अब यो 42मा चाहिँ first line antibiotic for uncomplicated UTI भनेको छ, इन प्रेग्नेन्सी पनि भनेको छ। यो इन प्रेग्नेन्सी भने पनि इन प्रेग्नेन्सी नभने पनि आन्सर चाहिँ खासै फरक पर्दैन। नाइट्रोफ्युरान्टोइन अप्सनमा छ भने यही आन्सर हुन्छ, यदि नाइट्रोफ्युरान्टोइन अप्सनमा छैन भने सिप्रो हुन्छ है। ल मिल्यो, अप्सन सी नै यसको बेस्ट आन्सर। ल बराबरै हुन्छ। ल सिप्रो लेख्ने पनि धेरै नै हुनुहुन्छ। प्रायोरिटी दिँदाखेरि चाहिँ नाइट्रोफ्युरान्टोनलाई दिनु होला, कता कता सिप्रो पनि पाइन्छ, तर अब यो अलिक पहिला पहिला चाहिँ सिप्रो नै थियो। नाइट्रोफ्युरान्टोन अप्सनमा आएपछि तपाईँले नाइट्रोफ्युरान्टोनै लेख्नुपर्छ है। ल अब यो फिटल डिस्ट्रेसको अवस्थामा तपाईँले टिपिकली मोनिटर गर्नुपर्ने चिज के हो त? अब मोनिटर त सबै गर्ने होइन, एम्नियोटिक फ्लुइड कलर पनि हो, यो पनि हो, टेम्परेचर सबै होला होइन, आमाको बिपी पनि हो, एफएसएस पनि हो, तर टिपिकली होइन मेन के हो त फिटल डिस्ट्रेसको भन्दा मेन भनेको एफएसएस हो होइन। फिटल टेकिकार्डिया छ कि फिटल ब्रेडिकार्डिया छ, एबनर्मल एफएसएस हुनु भनेको हो नि त मेन फिटल डिस्ट्रेस भनेको। अब एम्नियोटिक कलर मात्रै हेर्नुभयो, एफएसएस हेर्नु भएन भने त एम्नियोटिक कलर त अब ग्रिन कलर हुनुपर्ने हो, त ग्रिन नहुन पनि सक्छ कहिलेकाहीँ है। त्यही भएर हाम्रो आन्सर हुन्छ ए। टिपिकल चाहिँ के हो त ए हो, एफएसएस। 71%ले सही उत्तर दिइसक्नु भएको छ। 44मा most common type of episiotomy भनेको छ, यो आइहाल्छ तपाईँलाई, सोधिराख्ने प्रश्न नै हो। मेडियोलेटरल इपिजियोटोमी चाहिँ मोस्ट कमन हुन्छ। 71%ले राइट आन्सर दिनुभएको छ। What is the term used for uterus when it turn inside out भनेको छ। यो हामीले बारम्बार तपाईँलाई क्लासमा मिडवाइफरी पढाउने बेला पनि पढ्नेहरूलाई बुझाइसकेका छौँ है त। टर्न इनसाइड आउट भनेको युटेरस चाहिँ उल्टो फर्केर बाहिर निस्क्यो भने त्यसलाई के भनिन्छ भनेको चाहिँ इन्भर्जन हो भनेको छ। इन्भर्जन भन्छ ल पुष्पा ओली, इन्भोल्युसन होइन हो। इन्भोल्युसन भनेको त के हो, यो प्रजनन अङ्गहरू बच्चा जन्मिसकेपछि नर्मल एनाटोमिकल पोजिसनमा जानुलाई चाहिँ इन्भोल्युसन भन्छ। तर युटेरस के भएको छ, turn inside out, inside out भित्रको पार्ट भित्र इन्डोमेट्रियम चाहिँ अब बाहिर आउने भयो है, पेरिमेट्रियम चाहिँ भित्र जाने भयो, उल्टो फर्किने फर्केर बाहिर निस्किने भयो भने होइन, यो चाहिँ के हो त inversion of uterus, third stage कम्प्लिकेसनमा छ यो, हेर्नु होला।
इन्भर्जनको मिनिङ भनेको टर्न इनसाइड आउट। किताब छ भने बुकमा पनि होला, नोटहरूतिर पनि यो टपिकमा लेखिदिएको छ। अब यो पनि बिगार्नु भएको छ। Inside out, turns inside out भन्ने शब्द इन्भर्जनको अर्थ नै यो हो। इन्भर्जनको मिनिङ नै के हो त? टर्न इनसाइड आउट है। भने इन्भर्जन आन्सर 37% लेख्नु, धेरैले प्रोल्याप्स लेख्नु भएको छ। प्रोल्याप्समा इनसाइड आउट हुँदैन नि त। प्रोल्याप्स भनेको युटेरसको जुन छ नर्मल त्यही अवस्थामा चाहिँ तल झर्दै जाने हो। पाठेघर तल झर्दै गऱ्यो भने प्रोल्याप्स, तर उल्टो फर्केर झऱ्यो, इनसाइड आउट भयो भने, इनसाइड आउट टर्न भयो भने चाहिँ त्यो इन्भर्जन हुन्छ है। इन्भर्जन अफ युटेरस भनेर सुन्नुभएको थिएन र? लेबरको थर्ड स्टेजको कम्प्लिकेसनमा छ क्या एउटा इन्भर्जन अफ युटेरस भनेर पढ्नु भएको छ तपाईँहरू। यहाँ क्लासमा मिडवाइफरी पढेको कतिजना हुनुहुन्छ त? धेरैजना हुनुहुन्छ नि त होइन? तपाईँले नोट पाउनु भएको छ जसले पढ्नु भएको छ। हेर्नु त यहाँ तपाईँलाई मैले कुनमा पढाएको छु भने लेबरको थर्ड स्टेज भनेर यहाँ है, cord prolapse, PPH, retained placenta, यहाँ इन्भर्जन, इन्भर्जन अफ युटेरस भन्नेमा हेर्नु त, किताबमा पनि होला, बुक छ भने। Inversion means turn inside out है, बुझ्नुभयो नि के हुन्छ त यसमा? Inversion of uterus means the uterus is partially or completely turns inside out. Uterus चाहिँ उल्टो फर्कियो भने त्यसलाई हामी इन्भर्जन भएको भन्छौँ है। अब खै त सुनेको थिएन, अनमीलाई त थाहा हुनुपर्ने हो नि त इन्भर्जन भनेको है। यसको पनि डिग्रीहरू हुन्छ, first degree, second degree, third degree है। यो टपिक छ मिडवाइफरीमा छ यो सबै। यो अलिक पढ्ने गरौँ है, इम्पोर्टेन्ट टपिकहरू चाहिँ यसरी हुँदैन, गाह्रो छ। ल अनि 46मा बिओएनसीहरूको बारेमा पनि तपाईँको अब पब्लिक हेल्थ प्रोग्रामहरूको नोटतिर पनि छ। Basic emergency obstetric and newborn care भनेको छ। यो साइटहरू भनेको बर्थिङ सेन्टर हो। दुई खालको बर्थिङ सेन्टर हुन्छ, एउटा बिओएनसी र अर्को सिओएनसी। बिओएनसीमा चाहिँ हामीले सबै सेवाहरू हुन्छ प्रायः, तिनवटा कुरा चाहिँ सिओएनसीमा मात्रै हुन्छ। बिओएनसीमा नहुने भनेको ब्लड ट्रान्सफ्युजन है, एनेस्थेसिया र सिएस डेलिभरी। एबिसी भनेर सम्झिँदा हुन्छ। ए भनेको एनेस्थेसिया, बी भनेको ब्लड ट्रान्सफ्युजन, सी भनेको सिएस। यो तिनवटा कुरा चाहिँ सिओएनसी सर्भिसमा मात्रै हुन्छ। सिइओएनसी भनेको comprehensive emergency obstetric and newborn care, BONC भनेको basic emergency obstetric and newborn care है। ल यसको आन्सर चाहिँ हाम्रो रहेको छ ब्लड ट्रान्सफ्युजन। 58ले मिलाउनु भएको छ। कङ्गारू मदर केयरको बेनिफिट के हो त? कङ्गारू मदर केयरको फाइदा के हो भनेको छ। यसको फाइदा हो बी, इम्प्रुभ ब्रेस्ट फिडिङ र वेट गेन। यसले ब्रेस्ट फिडिङलाई प्रमोट गर्छ, एउटा वेट गेनमा मद्दत गर्छ र अर्को भनेको प्रिभेन्ट हाइपोथर्मिया र ट्रिट हाइपोथर्मिया। हाइपोथर्मिया भइसकेको छ भने ट्रिट गर्छ, भएको छैन भने प्रिभेन्ट गर्छ है त। त्यसैले बी आन्सर हुन्छ। सजिलो क्वेसनहरूको पनि अब हेर्नु त, अब मलाई अचम्म कहाँनिर लाग्यो भने कङ्गारू मदर केयरको फाइदा के हो भनेको छ होइन। अब यहाँ इक्जाम दिनेमा 300 जना हुनुहुन्छ नि, यो 300 जनाले के भन्नुभयो भने इन्क्रिज रिस्क अफ हाइपोथर्मिया अरे है। कङ्गारू मदर केयर गर्यो भने हाइपोथर्मियाको रिस्क बढ्छ अरे, यो फाइदा अरे। ल हेर त म के भनौँ तिमीहरूलाई, कतिले भनेको यो चाहिँ 300 जनाले क्या। 300 जना भनेको सानो हो त यति थोरैमा। इक्जाम त भोलि 5000 6000ले दिँदाखेरि त कतिजनाले लेख्ला नि त यस्तो है। कङ्गारू मदर केयरको फाइदा के हो भने 300 जना विद्यार्थीले हाइपोथर्मियाको रिस्क बढ्नु चाहिँ फाइदा अरे। हे हरिराम, हे जगन्नाथ, हे परमानन्द के भन्छ नि, त्यस्तै भयो यो क्या हुआ। ल भनेपछि बी आन्सर भयो है त। इन्क्रिज भनेको थियो नि त, इन्क्रिज रिस्क अफ हाइपोथर्मियाको रिस्क बढ्छ भनेको थियो नि त। हाइपोथर्मियाको रिस्क बढ्ने हो त कङ्गारू मदर केयरले, झन् रिस्क घट्ने त हो, रिस्क कम चाहिँ हुने हो।
गाह्रो छ नि त। नेपालीमा पढौँ भन्नुहुन्छ, अब नेपालीमा पढाएर कसरी आन्सर मिलाउनुहुन्छ? इङ्ग्लिसमा पढाउँदा पढाउँदै त तपाईँको यस्तो भइरहेछ अवस्था। अब नेपाली मिडियममा पढाइदियो अब अनमीलाई भने इक्जाममा आउँछन् यस्तै क्वेसनहरू। अब इक्जाममा पनि नेपाली सोध्ने त हो नि, अब इक्जाममा यस्तै आउँछ, सिक्नु पऱ्यो, बानी पर्नु पऱ्यो, अब नजाने पनि है त। ल 48मा के छ भने रोमिङ इन भनेको सुन्नु भएको छ कि छैन? रोमिङ इन भनेको चाहिँ के हो त भन्दाखेरि बच्चा जन्मिसकेपछि आमा र बच्चालाई डिस्चार्ज नभएसम्म है, डिस्चार्ज नभएसम्म अथवा सामान्यतया 24 घन्टासम्म सँगसँगै राख्नुलाई, एउटै रूममा राख्नुलाई रोमिङ इन भनिन्छ है। अझ साइड अफ the mother, सकेसम्म मदरको साइडमा राख्नु वा एउटै रुममा राख्नुलाई हामी रोमिङ इन भनेर भन्छ है। मिल्यो? यसको सही उत्तर पनि 48%ले मिलाउनु भएको छ। अब धेरैले के बुझ्नु भएछ त? 335 जनाले के बुझ्नुभयो भने लेबर रुमको टेम्परेचर मेन्टेन गर्नु भनेको रोमिङ इन हो लेख्नु भएको छ 335 जनाले। को कोले हुनुहुन्छ त यो टेम्परेचर मेन्टेन गर्नेमा चाहिँ पर्नुभयो त तपाईँ पनि? 49मा चाहिँ अब यो क्लेफ्ट लिपबाट सोधेको हो होइन। क्लेफ्ट लिप चाहिँ टिपिकली कहिले रिपेयर गर्नुपर्छ इन्फेन्टमा भनेको छ। यो जन्मजातै हुने होइन, ओठ काटिएको बच्चा, यो जन्मजातै हुने कन्जेनाइटल एनोमाली हो है। यसको चाहिँ हामीले रिपेयर कहिले गर्ने त भन्दाखेरि 3 to 6 month है, अथवा एभरेजमा आइडियल 3 मन्थ पछि भन्छ, 3 देखि 6 महिनामा चाहिँ रिपेयर गर्ने भन्छ। 49को चाहिँ बी आन्सर हुन्छ। मिल्यो? के मिल्छ यो त झन् अब होइन, सजिलो त मिल्यो, एनाटोमी त बिग्रेको छ। 3 देखि 6 महिना हो। अब 36%ले मिलाउनु भएको छ। इक्जाममा आयो भने त याद हुन्छ नि त। अब तपाईँलाई आजको क्लासले चाहिँ याद गराउँछ, तपाईँलाई इक्जाममा मेरो याद आउँछ होला, यदि यो क्वेसन आयो भने सम्झिनु होला। When pathological jaundice occurs in newborn, न्युबर्नमा pathological jaundice कति बेला हुन्छ भनेको छ। 24 घन्टाभित्र भयो भने त्यसलाई प्याथोलोजिकल भन्छ, कि 14 दिन पछाडि हुनु पर्यो होइन। र 24 घन्टा पछि अथवा 14 दिनभित्र हुन्छ भने चाहिँ फिजियोलोजिकलमा आउँछ। यसको आन्सर हो अप्सन बी है, विदिन 24 our है, 24 घन्टाभित्र चाहिँ हाम्रो के हुन्छ, प्याथोलोजिकल हुन्छ। र यो पनि यो त लगभग धेरैले मिलाउनु भएको छ, 71-72%ले चाहिँ राइट आन्सर चाहिँ दिनुभएको रहेछ है त। के छ, सुत्यो कि कतिजना सुत्यो त? कति सुत्यो होलान्, कति निन्द्रामा गइसक्यो होलान्, कतिले के गरे, कसैले पढे कसैले पढेनन् है। क्लासमा बस्नुपर्ने भनेको 800 भन्दा बढी हो, तर यहाँ ठ्याक्कै 400 छौँ, आधीभन्दा कम छौँ। समय नै छैन, कसैलाई पढ्ने फुर्सदै छैन, इन्ट्रेस्ट नै छैन, खालि जागिर चाहियो त्यति हो होइन। दुःख नगरी कसरी जागिर खाने हुन्, मलाई एकदमै ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लागेर आउँछ। के गरे जागिर खान्छन्, पढाइको लेभल हेर्दाखेरि यस्तो छ, दुःख छैन, अलि दुःख गरौँ है भन्दै आजको लागि यो इक्जाम फिडब्याक सबै कुरा तपाईँहरूलाई राम्रै लाग्यो होला, नलागे पनि राम्रो लाग्यो भनिदिनु होला भन्दै आजको लागि यो सकिन्छ। अर्को हप्ता अहेब विशेष कोशी प्रदेशको सेट ल्याएर हामी आउँछौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। भोलिबाट हाम्रो रेगुलर क्लास आफ्नो टाइममा कन्टिन्यू नै हुन्छ। हिजोको रेकर्डिङहरू नोटहरू आउन बाँकी छ, मलाई पनि थाहा छ, समय अभावले भ्याएको छैन, त्यो छिटै आउँछ। आजको लागि गुड नाइट।